हेलो, नमस्ते। नमस्ते, स्वागत छ तपाईहरुलाई टिकटक लाइभमा। धेरै टाइमपछि शुक्रबार लाइभ आउँदैछु टिकटक मार्फत। नमस्ते दाई, केशव दाई सन्चै हुनुहुन्छ नि? तपाईँ त बाहिर जानुभएको रहेछ है, मलाई त थाहा पनि थिएन। आरामै हुनुहुन्छ दाई? दाई कुन देश जानुभएको रहेछ? सन्चै छु भन्नुभयो हाम्रो केशव सरले, केशव भण्डारी सरले। मलाई एकदम ठिक छ दाई। ठिक नभए भए त म टिकटकमा लाइभै आउने थिइनँ हैन। ठिक छु त्यही भएर लाइभ आएँ टिकटकमा। धेरै टाइम भयो नआएको। म प्रायः शुक्रबार लाइभ आउने गर्ने भएको हुनाले आज यसो बसौँ भनेर। क्रोएसियामा हुनुहुन्छ। ठिक छ दाई, मजाले डलर कमाउनुहोस्। नमस्ते राज सर, सबैजनालाई नमस्ते, लाइभमा जोडिनु भएको जम्मैजनालाई। तपाईँ विदेश जानुभएको चाहिँ कति टाइम भयो त सर, केशव सर? मैले त हिजो अस्ति टिकटकै देखेर मात्र थाहा पाएको हो, मलाई त थाहा पनि थिएन। श्याम दाईसँग भेटघाट भए नभएको धेरै टाइम भयो। सर बाहिर जानुभएको चाहिँ कति वर्ष दिनै बेसी भयो के त सर? 5 महिना भयो भाइ, भर्खर भर्खरै जानुभएको रहेछ सर। त्यसो भए के क्वेसन छ भने सोध्नु होला है। म 1 घन्टा जति बस्नेछु लाइभमा।
कसैको केही क्वेसन छ भने कृपया राख्नुहोला। मार्केट के हुन्छ होला सर सन्डे भन्नुभएको छ। मार्केट सर यही नै हो, रिसेन्ट हाई तपाईँको 2650 देखि तपाईँको 2689 ब्रेक नगरेसम्म स्ट्रङ मोमेन्टम आउने देखिँदैन सर। यो ब्रेक गर्नै पर्छ। जबसम्म तपाईँको यो रिसेन्ट हाई अस्तिको हाईको पेरिफेरी र 2689 ब्रेक नगरेसम्म चाहिँ नेप्सेमा स्ट्रङ मुभ चाहिँ आउँदैन। अब सन्डे तपाईँको यो माथितिर ब्रेक गर्छ कि अथवा तलतिर ब्रेक गर्छ हेर्न बाँकी रह्यो। अब तलतिर गए पनि त्यो ब्रेक नगरेसम्म मोमेन्टम आउँदैन नै। तलतिर जाँदा पहिलो 2576बाट ब्याक हुन सक्यो भने सेकेन्ड तपाईँको 2548। अब यही दुईवटा जोनबाट पनि ब्याक हुन सक्छ। सन्डे नै त सायद ब्याक नहोला, अर्को हप्ता चाहिँ सायद अब यो माथितिर अथवा तलतिर कतै ब्रेक गर्छ, त्यसपछि मात्रै थाहा हुन्छ सर। सन्डेलाई चाहिँ यही माथिल्लो हाई अथवा तल्लो लो कता ब्रेक गर्छ त्यो चाहिँ हेर्न बाँकी रह्यो सर। नेप्सेलाई मात्र आधार मानेर ट्रेड गर्नु हुँदैन सर, कम्पनीहरू हेर्नुपर्छ। अब नेप्से घट्दा पनि कतिवटा कम्पनी बढिरहेको हुन्छ, कतिवटा तपाईँको उहाँ चलिरहेको हुन्छ, त्यसैले नेप्सेलाई मात्र आधार मानेर चाहिँ ट्रेड गर्नु हुँदैन। मेन तपाईँले हेर्नुपर्ने भनेको आफ्नो कम्पनी र सब इन्डेक्स हेर्नुपर्ने हुन्छ। उसो भए अहिले बाई या सेल उचित छैन है सर। एक्ज्याक्टली भन्न खोजेको चाहिँ त्यही नै हो। ट्रेड गर्ने माहौल चाहिँ बनिसकेको छैन। बाई सेल गर्ने भने अब बिस्तारै बाई सेल गर्न चाहिँ मिल्यो सर। अलि लङ टाइमलाई हो भने बिस्तारै बाई गर्ने टाइम चाहिँ हो, तर एग्रेसिभ बाई गर्ने बेला चाहिँ भइसकेको छैन भन्छु म नेप्सेमा है। एग्रेसिभ बाइङ चाहिँ बनिसकेको छैन। केही टाइम वेट गर्नुभयो भने राम्रो। र यो अब भर्खरै यहाँ राज सरले क्वेसन सोध्नुभयो, सोना 402 को बाई छ सर, सेल टार्गेट कति राख्ने भन्नुभएको छ। 500 राख्न मिल्छ, नभए म यहाँ चार्ट पनि देखाउँछु। हो यसरी अल टाइम लो आएको कम्पनीहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, बिस्तारै बाई गरेर राख्ने अनि मुभमेन्ट आएको बेलामा बेच्ने, जुन चाहिँ तपाईँको अरू बायर एक्टिभेट भएको बेलामा बेच्न मिल्यो। 422 छ सर, 450 पहिलो टार्गेट, 500 रुपियाँलाई सेकेन्ड टार्गेट राख्ने है सर। सर मञ्जुश्रीको टेक्निकल एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। ओके सर, अहिले गरिदिन्छु। यो सोना तपाईँको यदि प्राइस डाउन हुन्छ भने तपाईँहरू यहाँ लाइभमा जतिजना जोडिनु भएको छ बिस्तारै एकोमुलेसन गर्न सक्नुहुन्छ कि सेफले गर्न चाहनुहुन्छ भने। फाइनेन्समा तपाईँको त्यस्तो धेरै मुभ चाहिँ आउने जस्तो देखिँदैन सर। तपाईँको अब यो बाइङ चाहिँ देखायो यहाँ होइन, तर मञ्जुश्री अहिलेलाई हेर्ने हो भने 622 देखाउँछ टार्गेट। अब त्यो बिट गरेर माथि गयो भने फाइनेन्स भोलाटाइल हुन्छ, 680सम्म पनि पुग्न सक्यो, तर अहिलेलाई चाहिँ तपाईँले टार्गेट 622 नै लिनु होला। स्टप लस चाहिँ टाइटली राख्नु नै होला। स्टप लस चाहिँ तपाईँले 575 रुपियाँ राख्नुपर्ने देखिन्छ एमफिलमा। अब फाइनेन्सको सबै सेक्टरमा चाहिँ त्यस्तो मोमेन्टम स्ट्रङ आउँछ जस्तो चाहिँ मलाई लाग्दैन है। केही टाइम बढेर फेरि एउटा करेक्सन आउँछ नै, त्यसपछि चाहिँ बाइङको लागि उचित हुनसक्छ। तपाईँसँग छ भने चाहिँ वेट गर्न मिल्यो। स्टप लस 576 छ अहिलेको लागि मञ्जुश्री, अर्को हप्ताको लागि टार्गेट पहिलो 622, सेकेन्ड टार्गेट 680 लिनु होला है सर। अप्पर सोलु सोध्नु भएको छ। अप्पर सोलु पनि तपाईँको त्यस्तो स्ट्रङ मुभमेन्ट देखिँदैन सर, कन्टिन्यू डाउन ट्रेन्डमा छ यो स्टक। र माथि जान्छ भने चाहिँ टार्गेट पहिलो 510, 500देखि 510 लिन मिल्यो, सेकेन्ड टार्गेट 570देखि 580 र तल आउँछ भने चाहिँ यो फेरि एकचोटि 420-30 को रेन्जमा आउन सक्छ। अब बाई नै गर्नु छ भने चाहिँ तलतिर आउने बेलामा हेर्नु होला सर। अब यो कन्टिन्यू माथिदेखि डाउन ट्रेन्ड लागेको धेरै टाइम भइसक्यो, यो लगभग 7-8 महिना भइसक्यो, कन्टिन्यू घटेको घटै छ यो। सर एउटै कमेन्ट धेरैचोटि नगरिदिनु होला, म सबैको कमेन्ट पढिदिनेछु। एचडिएल रिसेन्टली तपाईँको बोनस एडजस्टमेन्ट भइसकेपछि खुलेको हो। एचडिएल मेरो साइडबाट अहिले तुरुन्तै बाई नगर्नु होला, केही दिन कुर्नु होला। यसको तपाईँको राइट सेयर लिस्टिङ हुने टाइममा बाई गर्न मिल्छ एचडिएल है सर। एचडिएललाई केही टाइम हेर्नुहोस्, 1-2 हप्ता बाई गरिहाल्ने माहौल छैन है एचडिएलमा, घट्न सक्छ, चान्सेस हाई।
सिएचसिएल चाहिँ बरु एकुमुलेसन गर्न सक्नुहुन्छ, बिस्तारै अलिअलि गर्दै एकुमुलेसन गर्ने फेजमा आइसकेको छ यो। यसलाई चाहिँ बिस्तारै किन्न सक्नुहुन्छ तपाईँले अलिअलि गर्दै। अलिअलि भन्नाले कति भन्नु होला, तपाईँले किन्न खोज्नु भएको किताको 10-10% गरेर बाई गर्न सक्नुहुन्छ हप्ताको एक एक दिन मात्रै। सिएचसिएल पछि के सोध्नुभयो सरले? टिटिएल भन्नुभएको छ। टिटिएल पनि साइडवेज मोडमा देखिन्छ। अब टिटिएल तपाईँको कम्प्लिटली साइडवेज नै छ भन्दा केही फरक पर्दैन। टिटिएल तपाईँको यहाँ हेर्ने हो भने चाहिँ टिटिएल चाहिँ के देखिन्छ भन्दा ब्याक हुने जोनमा लगभग छ। त्यसैले टिटिएललाई पनि यो 700कै रेन्जतिर 735 छ, यहीँतिर एकुमुलेसन गर्न सक्नुहुन्छ तपाईँहरूले। 700 भन्दा बिलो गयो भने स्टप लस गर्नुहोला, टिटिएल बाई गर्न सक्नुहुन्छ बिस्तारै है। सिबिबिएल कि एचआरएल कुन बाई गर्दा हुन्छ भन्नुभएको छ। एचआरएल चाहिँ बाई गर्ने बेला भइसकेको छैन सर। सिबिबिएल पनि बाई गर्ने बेला भइसकेको छैन। 900को रेन्जसम्म आउने देखिन्छ सिबिबिएल। 950देखि 900तिर हेर्नु होला बाइङको लागि चाहिँ। मेरो साइडबाट बाई नै गर्ने हो भने टार्गेट 1050 राख्न सक्नुहुन्छ है। एचआरएल चाहिँ तपाईँको तुरुन्त मुभमेन्ट जाने जस्तो देख्दिनँ म। एचआरएल चाहिँ तपाईँको रिसेन्टली माथि गयो भने 850देखि लगभग 900को रेन्जसम्म पुग्न सक्छ र फेरि रिकरेक्सन आउन सक्छ एचआरएलमा। फेरि रिकरेक्सन आयो भने अथवा नआए पनि तपाईँले बाइङको लागि चाहिँ 750देखि 780को रेन्जतिर हेर्नुहोला। नआएसम्म चाहिँ डिसिप्लिन ट्रेडर भएर चाहिँ वेट गर्नुहोला सर। हतारमा बाई गर्नुभयो भने गल्ती हुनसक्छ, नाफा होइन घाटा हुनसक्छ। टिटिएल चाहिँ बाइङ गर्न सक्नुहुन्छ है, बिस्तारै अलिअलि गर्दै एकुमुलेसन गर्ने ठाउँमा नै छ। अलि लामो समयलाई बस्न चाहनुहुन्छ भने टिटिएल बिस्तारै बाई गर्न सक्नुहुन्छ। सिएचसिएल हेरिदिनुहोस् न सर, मेरो व्याक 560 भन्नुभएको छ, 490 छ सर सिएचसिएल। सिएचसिएललाई तपाईँले बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ है सर। सिएचसिएललाई चाहिँ सिएचसिएल नराम्रो कम्पनी होइन, ठिकै कम्पनी हो, लार्ज क्याप नै हो यो, बिस्तारै मुभ आउँछ। तपाईँको यो तल आउने बेलामा 490 छ, तलतिर आउने बेलामा हेरेर बाई गर्नु होला। 475देखि बिलो आउँछ भने र माथि जान्छ भने पनि तपाईँको प्राइस चाहिँ अहिले तुरुन्तै आउने जस्तो देखिँदैन। 520-25मा गएर फेरि रिब्याक हुनसक्छ सर। त्यसैले तल आउँछ भने अलिअलि गरेर एकुमुलेसन गर्न सक्नुहुन्छ, बिस्तारै एड गर्दै जानुहोला है सर। एचपिपिएल 529को छ भन्नुभएको छ। एचपिपिएल हेरौँ हामी। एचपिपिएलमा सर राइट खानुभयो होला नि त तपाईँले। 484मा छ एचपिपिएल। एचपिपिएल चाहिँ माथि जाने जस्तो देखिँदैन, भोल्युम डाउन नै छ सर। यो लगभग 450कै रेन्जतिर आउन सक्छ है। यहाँ तपाईँको बाइङबाट फेरि रिसेलिङ सिग्नल दिन लागिसक्यो। अब यहाँ आरएसआईमा पनि डाइभर्जन बनाएको छ, क्यान्डलले ब्रेक गरेको छैन, आरएसआईले ब्रेक गरेको छ। त्यसैले एचपिपिएल चाहिँ तुरुन्तै माथि जाने जस्तो देखिँदैन, केही दिन साइडवेज अथवा केही टाइम बिस्तारै तल नै आउने सम्भावना है। लगभग तल आयो भने 450सम्म फेरि आउन सक्छ है सर। चार्टमा हेर्दा चाहिँ त्यस्तो देखियो। एसएमजेसी डिमान्ड जोनतिर छ सर, के छ यसको अवस्था भनेर सोध्नु भएको छ। एसएमजेसी पनि रिसेन्टली लोसम्म चाहिँ आइसकेको छ, डिमान्ड जोन चाहिँ भन्न मिल्दैन यसलाई, भोल्युम छैन, ड्राई छ। तर बिस्तारै तपाईँले बाई गर्ने हो भने बाई गर्न चाहिँ सक्नुहुन्छ। टार्गेट चाहिँ धेरै राख्नु भएन, 520-30 राख्न सकिन्छ। तल आउँछ भने चाहिँ 450सम्म पनि आउने सम्भावना रह्यो है एज सगरमाथा एसएमजेसी। अब यो त्यहीँसम्म आउन सक्ने सम्भावना हाई नै देख्छु म। एकेपिएलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ मनोज खरेल सरले। एकेपिएल पनि साइडवेज देखिन्छ सर, मोमेन्टम त्यस्तो स्ट्रङ छैन। एकेपिएल माथि गयो भने टार्गेट तपाईँले 275 रुपियाँसम्म राख्न मिल्छ। तल आउँछ भने चाहिँ एकुमुलेसन गर्नु होला 220-30को रेन्जमा। एमएनबिबिएल सेल गर्नुपर्ने भयो होला है भन्नुभएको छ। एमएनबिबिएल त ढिला भयो सर, पुरै सेलिङ क्यान्डल बनायो। एमएनबिबिएल रिसेन्टली अब वाणिज्य ब्याङ्क बन्दैछ भन्ने हल्लाले गर्दाखेरि यसको प्राइस त हाई छ नि त, वाणिज्य ब्याङ्क बन्ने नै हो भने पनि यो अलरेडी लार्ज क्याप छ, बोनस पनि एनाउन्समेन्ट भइसकेको छ, त्यसैले तुरुन्तै मुभ चाहिँ आउने देखिँदैन सर। सेलिङ नाफा छ भने बेच्नुहोस्, अहिले तल्लो प्राइसमा यो यसैलाई कुर्दा राम्रो देखिन्छ है। यो तपाईँको तल आयो भने लगभग अहिलेलाई भन्ने हो भने चाहिँ 320 देखि 300 को रेन्जसम्म आउन सक्छ, तर तुरुन्तै आउँदैन, बिस्तारै आउँछ अलिअलि गर्दै। र यो बोनस पछि तपाईँको यहाँ यो ग्याप डाउन हानेको छ यो यसले त। एमएनबिबिएल चाहिँ नाफा छ भने बेच्नु होला, तुरुन्तै मुभ चाहिँ आउने देखिँदैन यसमा। अब यो वाणिज्य ब्याङ्क बन्यो भने पनि तपाईँको यसमा चाहिँ सायद मलाई जहाँसम्म लाग्छ सेलिङ नै आउँछ होला, बाइङ त्यस्तो धेरै आउँछ जस्तो चाहिँ देखिँदैन चार्टमा हेर्दाखेरि। सर फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। स्क्रिनमा डबल ट्याप जसले गरिदिइराख्नु भएको छ उहाँलाई धन्यवाद। घाटा नै छ भन्नुभएको छ। अब घाटा नै छ भने सर अब नराम्रो कम्पनी चाहिँ होइन, अलि लङ टाइम फ्रेमको लागि सोच्नु पऱ्यो तपाईँले। त्यसो भए अब तल आउँछ भने चाहिँ एकुमुलेसन गर्नु होला सर। नराम्रो कम्पनी होइन, बोनस राम्रै दिन्छ, 2-4 वर्षलाई नै राख्ने हिसाबले सोच्नु पऱ्यो, ट्रेड गर्ने हिसाबको पोइन्ट अफ भ्यूबाट हेर्नु भएन एमएनबिबिएललाई। आरएफपिएलको हेर्नु न भन्नुभएको छ। आरएफपिएल पनि तपाईँको त्यस्तो मुभ आउनु जस्तो देखिँदैन, यसको पनि राइट सेयर लिस्टिङ अथवा केही छ यसको चक्कर। मुभमेन्ट तपाईँको 370 ब्रेक गरे भए आउने जस्तो देखिन्थ्यो, 378 अस्ति एउटा हाई लगाइसकेपछि माथि गयो भने म्याक्सिमम् 440सम्म जान सक्छ खेलाडीले तानेर लग्यो भने, होइन भने तपाईँको यो केही टाइम साइडवेज अथवा अलिकति तल नै आउने सम्भावना देखिन्छ सर यो आरएफपिएल। अब यसमा चाहिँ यो राइट सेयर बेच्नको लागि प्लेयर इन्ट्री गरे जस्तो देखिन्छ है। रिभर फल्सको चाहिँ तपाईँको राइट सेयरमा कार्तिक 26 गते लिस्टिङ हुँदैछ, 10,38,924 किता चाहिँ यो ऊ भयो, 1:1 सेयर चाहिँ लिस्टिङ हुने भएको हुनाले यसमा मोमेन्टम आ जस्तो देखिया मात्रै हो है यो आरएफपिएल। फसाउनलाई चाहिँ मोमेन्टम देखिया हो, तपाईँसँग छ भने वेट गर्न मिल्यो, न्यू बाई हो भने मेरो साइडबाट चाहिँ हुँदैन। आइसिएफसीमा पनि मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन सर, तपाईँको तल आयो भने चाहिँ अहिलेलाई चाहिँ रिसेन्ट लो 600सम्म आउन सक्ने सम्भावना रह्यो, माथि जान्छ भने टार्गेट 700 रुपियाँ लिन मिल्छ अहिलेलाई। एनआइसिएल कस्तो कम्पनी हो भन्नुभएको छ। अब एनआइसिएल ठिकै कम्पनी हो, तर यो नन लाइफ सेक्टरमा चाहिँ अहिले तुरुन्तै मुभ आउँदैन सर, केही टाइम कुर्नुहोस् है। नन लाइफ सेक्टरको चाहिँ कुनै पनि सेयर बाई गर्नको लागि चाहिँ हतार नगर्नु होला, बिस्तारै बाई गर्नुहोस्। एसडिएलको बोनस पच्ला त सर, होल्ड कि सेल भन्नुभएको छ। मलाई त पच्ला जस्तो लाग्दैन सर एसडिएलको बोनस। एसडिएल तपाईँको रिसेन्टली अब यो हिजो एक दिन बढाएको छ, अब एक दुई दिन बढेपछि हिजै सेलिङ देखिएको छ यसमा, यो तलै आउँछ, साइडवेजै बस्छ यो केही टाइम, बोनस तुरुन्तै पच्छ जस्तो चाहिँ लाग्दैन। नेप्सेले बढेर साथ दियो भने चाहिँ बोनस पच्न सक्छ, नेप्सेले साथ दिएन भने चाहिँ बोनस पच्दैन सर, बोनसले चाहिँ वाक वाक लाग्ने बनाउन सक्छ है। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क 790 तिर बाई छ सर, 20-30 रेन्जमा खेलाइरहेको छ भन्नुभएको छ। अब यो तपाईँले आफ्नो प्राइसभन्दा तल नगएसम्म चाहिँ वेट गर्दा भयो, एकुमुलेसन गरे जस्तो देखिन्छ, एउटै रेन्जमा छ। 765 भन्दा मुनि गयो भने स्टप लस गर्नु होला, टार्गेट चाहिँ तपाईँले धेरै माथि राख्नु भएन, 850 देखि 900 को रेन्जमा राख्नु पर्यो सर सप्तकोशीलाई चाहिँ है। एनएबिबिसी 680मा बाई गरेको वेट होल्ड गर्ने कि सेल भनेर सोध्नु भएको छ। एनएबिबिसी चाहिँ तपाईँले 680मा बाई गरेको भए तपाईँलाई नाफा नै छ। क्लियरली भन्नुपर्दा यसमा के गर्न सकियो भने 765 भन्दा मुनि नआएसम्म चाहिँ वेट गर्नु सर, 765 भन्दा बिलो आयो भने सेल गर्नु होला, माथि जान्छ भने जाउन्जेलसम्म माथि जान दिनुहोस्। यसको टार्गेट चाहिँ तपाईँले 900 देखि 1000 रुपियाँ लिन सक्नुहुन्छ है। शिवमको बारेमा सर हिजोकै एनालाइसिसमा भनेको थिएँ, हिजोको नेप्सेको डेली टेक्निकल एनालाइसिसमा भनेको थिएँ, शिवम तपाईँको त्यस्तो स्ट्रङ मुभ देखिँदैन विकलीबाट, डेलीबाट ठिकै देखिन्छ। भोलिबाट मुभ आयो भने बाई गर्न सक्नुहुन्छ, 50-60 रुपियाँ टार्गेट हुनेछ, 680 देखि 700सम्म जाने सम्भावना देखियो। तल आउँछ भने 580 भन्दा बिलो चाहिँ स्टप लस गर्नुहोला अनिवार्य रूपमा। बिएचएल अब तल आउँदाखेरि एड गर्नुहोस् साइली म्याम, 210 को बाई भन्नुभएको छ। बिएचएल अब 170-80मा आउँदा बाई गर्नुहोला, बिएचएल तपाईँको अब 180 छ, अब तल आउँदै गर्दा बिस्तारै एकुमुलेसन गर्नु होला बिएचएल, तर तुरुन्तै मुभ चाहिँ आउने जस्तो देखिँदैन है म्याम बिएचएलमा। एचआरएल 824को बाई भन्नुभएको छ। एचआरएल तुरुन्तै माथि जाने जस्तो देखिँदैन सर। 850 ब्रेक गरेर माथि सस्टेन भयो भने वेट गर्न मिल्यो, नभए सेल गर्नु होला माथि जान्छ भने। तल मेरो साइडबाट चाहिँ एचआरएल 750देखि 780को रेन्जमा बाइङ जोन बन्न सक्छ। स्टप लस अनिवार्य 780 भन्दा बिलो स्टप लस चाहिँ राख्नु नै होला। एनआरएनको चाहिँ बोनस एनाउन्समेन्ट हुन लागेको छ भन्ने कुरा सुनिन्छ है एनआरएन, त्यसैले गर्दाखेरि एनआरएन बिस्तारै रिब्याक हुँदैछ। एनआरएनको फोर्थ क्वार्टर रिपोर्ट पनि राम्रो आएको देखियो यहाँ। एनाउन्समेन्ट भइसकेको छैन। एनआरएन ठिकै छ, 2400सम्म पुग्न सक्छ एनआरएन है। सिएचडिसीको चाहिँ तपाईँको राइट सेयरको हल्ला छ, फन्डा छ, अब यो एप्रुभल हुन्छ हुँदैन थाहा भएन। सिएचडिसी पनि तपाईँको रिसेन्टली माथि गएको गाई छ, केही टाइम पछि तपाईँको यो पनि रिब्याक भएको देखियो। सिएचडिसी पनि अहिलेलाई चाहिँ अब छ भने वेट गर्न मिल्यो, न्यू इन्ट्री हो भने चाहिँ गर्न मिलेन। दुइटै स्टक हाई रिस्क छ, तपाईँ रिस्क लिन सक्नुहुन्छ भने गर्नुहोला। 2670सम्म पुग्न सक्छ सिएचडिसी, घट्यो भने रिसेन्टली जहाँबाट बढेको तीसम्म आउने सम्भावना रह्यो है। Mister Om sir. OHL sideways छ सर। ओएचएल 596 भन्नुभएको छ, सेल गर्नु होला है। मेरो साइडबाट यो तुरुन्तै माथि जाँदैन ओएचएल, म्याक्सिमम माथि गयो भने 750 हो अहिलेलाई। यहाँ माथि 900देखि नै डाउनफल छ। ओएचएल तपाईँलाई नाफा नै छ, सेल गरेर बस्नु होला। तल आउँदा तल आउँदाखेरि ओएचएल नै किन्नलाई वेट गर्दा मिल्यो है। बिपिसिएल भन्नुभएको छ, बिपिसिएलको त मैले बिहानै भिडियो बनाइदिएको थिएँ। बिपिसिएल साइडवेज छ मेरो साइडबाट, केही टाइम तल आउने सम्भावना है, माथि गएर जान्छ भने 800 900देखि 950को टार्गेट बिट गर्न सक्छ। केही टाइमलाई चाहिँ साइडवेज छ है बिपिसिएल। बिपिसिएलको भिडियो बिहान बनाएको छु, गएर हेर्नु होला, त्यहाँ राम्रोसँग भनिदिएको छु मैले। एनएबिबिसीको हालखबर साइडवेज छ। एनएबिबिसी अघि नै मात्र एकजना सरले सोध्नु भएको थियो, अहिलेलाई चाहिँ साइडवेज छ है। कुमार श्रेष्ठ सर, एनएबिबिसीको हालखबर साइडवेज फेजमा छ, लो क्याप हो भन्न सकिँदैन, प्रफिट छ भने सेल गरेर बस्नु होला। म युएआइएल हेर्दैछु सर, युएआइएल पनि साइडवेज छ, बाइङको लागि चाहिँ वेट गर्नुहोस्, अझै तल आउँछ कि अथवा बिस्तारै अलिअलि गरेर एकुमुलेसन गर्न सक्नुहुन्छ युएआइएल है। युएआइएल त्यस्तो स्ट्रङ मुभ चाहिँ जाँदैन, म्याक्सिमम माथि गयो भने 500 रुपियाँ हो अहिलेलाई चाहिँ। एमएलबिएसएल 2061को व्याक हो, टार्गेट कति हो सर भनेर सोध्नु भएको छ। एउटै कमेन्ट धेरैचोटि नगरिदिनु होला प्लिज, म सबै कमेन्ट पढिदिनेछु। देवराज जोशी सरले महिला लघुवित्त अहिले म्याक्सिमम गयो भने सर 2250देखि 2300 देखिन्छ। लो क्याप हो, त्यस्तो धेरै कारोबार पनि हुँदैन। हेर्नुहोस् 987 किता कारोबार भएको छ, तल आयो भने यही 1890देखि 1950सम्म आउन सक्छ महिला लघुवित्त। टार्गेट चाहिँ 2250देखि 2300 लिनु होला है सर। नबिना म्यामले हेलो सर नमस्ते भन्नुभएको छ, नमस्ते म्याम। एनबिबिसी साइड छ। युएमएचएल कस्तो छ सर भन्नुभएको छ। युएमएचएल स्क्रिनमा डबल ट्याप, फलो गर्नु भएको छैन भने फलो गर्नु होला र एउटै कमेन्ट रिपिट नगरिदिनु होला, म सबैको कमेन्ट पढ्दिनेछु, बिस्तारै सबै स्टकको पालो आउनेछ। युएमएचएल पनि साइडवेज देखिन्छ म्याम, त्यस्तो स्ट्रङ मुभ देखिँदैन, माथि गयो भने 560-70सम्म जाला, तल आयो भने लगभग 500कै रेन्जमा आउन सक्छ है। एनजिपिएल अहिलेलाई म्याम 430सम्म जान सक्छ, तल आयो भने चाहिँ एड गर्नुहोस्, 350तिर आयो भने एड गर्नु होला है एनजिपिएल 340-50को रेन्जमा। युपिसिएल पनि ठिकै छ, स्टक अलिकति स्लो पऱ्यो युपिसिएल, नराम्रो पनि होइन राम्रो पनि होइन खालको फर्मेसन बनिरहेछ। युपिसिएल साइडवेज छ, युपिसिएल पनि रिसेन्ट लो 340-50सम्म आयो भने एड गर्न मिल्यो, माथि जान्छ भने टार्गेट तपाईँले अहिलेलाई चाहिँ यसको 9% बोनस छ, पचिसकेको छ, 425सम्म जान सक्छ। एनएलआइसी अहिले किन्ने बेला भएको छैन है, वेट छ भने वेट गर्न मिल्यो, घाटै होला एनएलआइसीमा, किनकि नन लाइफमा मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन है।
यो लाइफ इन्सुरेन्स रहेछ, यो पनि तपाईँको माथि गयो भने यही 850देखि 900सम्म हो, साइडवेज बस्ने सम्भावना हाई। आरएसआई ठिकै छ, इन्डिकेटर वाइज ठिकै बन्यो हुनाले यहीँ एकोमुलेसन भएर पनि बस्न सक्छ। एनएलआइसी 800 बिलो नआएसम्म चाहिँ मोमेन्टम आउन सक्छ सर। एकचोटि 850देखि 900 हिट गर्ने सम्भावना देखियो। नेप्सेलाई मन्थली क्यान्डल राखेर म्याक्डीलाई के भन्नुहुन्छ सर भनेर सोध्नु भएको छ हाम्रो हेम सरले। एकचोटि हेरौँ हामी नेप्सेलाई मन्थलीमा राखौँ। नेप्सेलाई मन्थलीमा राखिसकेपछि अब म क्लियर गरिदिन्छु तपाईँको कुरा। यहाँ यो अलरेडी अघि नै कसले नेप्सेको बारेमा सोध्नु भएको थियो, त्यही भएर यो लाइन तानेर राखेको चाहिँ यहाँ आएर बस्यो। नेप्सेलाई मन्थलीमा तपाईँले हेर्नुभयो भने म्याक्डीले चाहिँ सेल सिग्नल दियो होइन सर। एउटा मात्र इन्डिकेटरको भरमा ट्रेड गर्न मिल्दैन सर। अब यहाँ तपाईँले जस्तै यहाँ एकचोटि सेल सिग्नल त दियो, तर यहाँ अलिक ब्याक डाटा हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, यहाँ कतिचोटि सेल दियो बाई दियो छ नि त यहाँ हो, यहाँ यसरी नै हुनसक्छ। एउटा मात्र इन्डिकेटरलाई लिएर चाहिँ ट्रेड गर्नु हुँदैन कहिले पनि कुनै पनि टाइममा। यहाँ यसले सेल सिग्नल दियो ठिक छ, आरएसआई 53.3 मा छ, भोल्युम तपाईँको डाउन छ र रिसेन्ट लोज ब्रेक नगरेसम्म तपाईँको नेप्से तल आउँदैन। रिसेन्ट लो कति छ? 2442 छ। जबसम्म 2442 ब्रेक गर्दैन तबसम्म चाहिँ नेप्से तपाईँको मन्थलीमा यहाँ सेल दिए पनि सर, यहाँ यता ब्याक डाटा टेस्ट गर्नुभयो भने यहाँ बाई सेल पछि बाई दिएको जस्तै यहाँ म्याक्डीबाट फेरि रिबाई सिग्नल दिन सक्छ। त्यसैले क्यान्डललाई नै हेर्नु पर्यो तपाईँले, इन्डिकेटरलाई पछि हेर्नु पर्यो। क्यान्डलमा 2442 ब्रेक नगरेसम्म नेप्सेले मोमेन्टम लुज गर्दैन, रिसेन्ट लोज ब्रेक नगरेसम्म, र यो ब्रेक गरेपछि मात्रै बिग इन्भेस्टर चाहिँ छिर्ने गर्दछ सर। अब यो तपाईँको ब्रेक गर्छ गर्दैन त हेर्न बाँकी रह्यो, तर अहिलेलाई हेर्ने हो भने चाहिँ यो मेरो साइडबाट चाहिँ पक्का ब्रेक गर्छ जस्तो लाग्दैन। किन मौद्रिक नीति सरी अहिले नेप्सेमा सरी अहिले तपाईँको रिसेन्टली सेयर मार्केटलाई कुनै पनि चिज नराम्रो छैन, मात्र राजनीतिक अवस्था नसुध्रेको अथवा राजनीतिक अवस्था के हुन्छ भन्ने कुरा चाहिँ तपाईँको एक्ज्याक्ट स्योर नभएको हुनाले धेरै लगानी गर्ने व्यक्ति चाहिँ साइडवेज बसेको हुनाले लगानी गर्न नचाहेको हुनाले नेप्से तपाईँको माथि जान नसकेको देखियो कि। नत्र जुन जेनजीको आन्दोलनपछि तपाईँको एक दिन 6% नेगेटिभ सर्किट लागेको थियो, त्यो कन्टिन्यू 5-7 दिन लाग्नुपर्ने थियो तर लागेन। त्यसैले गर्दा मेरो साइडबाट चाहिँ यहाँ म्याक्डीले सेल दिए पनि तपाईँले यहाँ ब्याक डाटा टेस्ट गर्नुभयो भने जस्तै यहाँ सेल पछि बाई दिएको छ, ऊ यहाँ सेल पछि बाई दिएको छ, त्यस्तै खालको चाहिँ यहाँ पनि बाई दिन सक्छ है सर। के होला त्यो चाहिँ अब टाइमले बताउने छ, अहिलेलाई चाहिँ मेरो साइडबाट त्यस्तो देखिन्छ। एचआरएल बाइङ गर्ने बेला भएको छैन मिस्टर नारायण सुवेदी महेन्द्र सर। एचएलआईको के छ सर? एनआरआइसी होल्डिङ छ रे एचएलआईसँग, लङ टर्मलाई प्लेस गर्दा कस्तो होला भन्नुभएको छ। एचएलआई हेरौँ हामी एकचोटि। एचएलआई लार्ज क्याप हो सर, यो तीनवटा कम्पनी मर्ज भएर खुल्या हो। अब यो पनि कम्प्लिटली डाउन ट्रेन्डमा छ, त्यस्तो धेरै मुभ दिँदैन, क्याप ठुलो छ यसको। अब तपाईँको तल आउँछ भने तपाईँले बिस्तारै एड गर्न सक्नुहुन्छ, इन्डिकेटर वाइज त्यस्तो राम्रो चाहिँ देखिँदैन। माथि जान्छ भने अहिलेलाई म्याक्सिमम 415, तल आउँछ भने यही 350को रेन्जतिर पाउनुभयो भने बाई गर्दा भयो, अझै तल आउँछ भने बिस्तारै एड गर्दा पनि भयो सर। यो रेन्जिङ मार्केटमा म्याक्डी ल्यागिङ हुन्छ, लाइक 2015-16 सेम पछि बुल आएको थियो। इन्डिकेटर ल्यागिङ नै हुन्छ सर, प्रायः सबै इन्डिकेटर। म्याक्डी अलिकति बेसी ल्यागिङ हुन्छ। म्याक्डी तपाईँले मन्थलीमा हेर्नुभयो नि त, तपाईँले मन्थली नै कुर्नुपर्ने हुन्छ कि सर। तपाईँले जुन टाइम फ्रेममा जुन इन्डिकेटर हेर्नुहुन्छ नि त्यो इन्डिकेटरले त्यही टाइम फ्रेमलाई काम गर्छ क्या। तपाईँले मन्थली हेर्नुभयो भने मन्थलीलाई नै वेट गर्नु पर्यो तपाईँले। जस्तै तपाईँले भर्खर म्याक्डीमा मन्थली हेर्नुभयो, मन्थलीमा सेल सिग्नल दियो, अब मन्थलीमा सेल सिग्नल दिन्छ कि दिँदैन भन्ने कुरा यो तपाईँको भर्खर नोभेम्बर महिना स्टार्ट भएको छ, नोभेम्बर महिनाभरि तपाईँले वेट गर्नु पर्यो, दिन्छ अथवा दिँदैन, एकै महिना कुर्नुपर्ने भयो कि एक दुई दिन कुरेर भएन। त्यसैले जुन टाइम फ्रेममा जुन इन्डिकेटर हेर्नु भएको छ त्यो इन्डिकेटरले त्यति नै टाइम फ्रेमलाई मात्र काम गर्छ भनेर बुझ्नु पर्यो क्या सर। अब ल्यागिङ भयो भने तपाईँको त्यहाँ मन्थली छ नि त, नोभेम्बर महिनाभरि कारोबार भइसकेपछि त्यो म्याक्डी चेन्ज हुन्छ हुँदैन हेर्नु होला, त्यसपछि मात्रै त्यसको बारेमा भन्न सकिन्छ क्या। जुन टाइम फ्रेम हो त्यति नै टाइम फ्रेम काम गर्छ सर। एसडिएल के गर्ने भन्नुभएको छ। एसडिएल नाफा छ भने सेल गर्ने सर। एसडिएल तपाईँको त्यस्तो धेरै माथि जाँदैन है, साइडवेज बस्छ केही टाइम। अब बोनस दिइसकेको छ, एडजस्टमेन्ट पनि भइसकेको छ, एक दुई दिन एसडिएल बढेर फेरि करेक्सन आउने सम्भावना हाई मेरो साइडबाट। मेनले तपाईँको बोनस दिएको छ 20%, राम्रै बोनस दिएको छ र यो मेन भन्ने कम्पनी चाहिँ म्याक्सिमम म्युचुअल फन्डसँग होल्डिङ छ है मेन भन्ने कम्पनी। अब आज 20% बोनस सेयर 1 पोइन्ट कति पर्सेन्ट चाहिँ तपाईँको त्यो ट्याक्स तिर्नको लागि दिएको छ। अब अहिले चार्टमा हेर्दा चाहिँ यो साइडवेज नै देखिन्छ, माथि गयो भने म्याक्सिमम 680। अब यो बोनस दिएको हुनाले चाहिँ अब सेलिङ प्रेसर आउन सक्छ, तल आयो भने 600सम्म आउला, त्यस्तो खालको चाहिँ देखिन्छ है। अब बोनस राम्रै दिएको हुनाले चाहिँ सायद तल नआउन पनि सक्छ यो, किनकि होल्डिङ सबै म्युचुअल फन्डसँग र ठुल्ठुलो कम्पनी इन्भेस्टरहरूसँग छ यसको होल्डिङ। मेरोलाई के गर्ने भन्नुभएको छ? मेरोलाई नाफा छ भने सर सेल गर्ने, यो पनि डाउन ट्रेन्डमै छ। माथि गयो भने 870सम्म पुग्ने देखियो, साइडवेज छ। अहिले तल आयो भने 700को रेन्जसम्म आउन सक्छ सर, तल आयो भने है। सास राम्रै छ सर, सास एकुमुलेसन फेजमा छ, यसको पनि बोनस एनाउन्समेन्ट हुने हुने बेला हुन्ला जस्तो देखिन्छ। अब राइट सेयरको पनि हल्ला छ क्या अरे, सासलाई चाहिँ वेटै गर्नुहोस्, सासलाई वेट गर्दा राम्रो। 600 ब्रेक नगरेसम्म चाहिँ मोमेन्टम लुज गर्दैन सासले, वेट गर्न सक्नुहुन्छ भने वेट गर्नुहोस्, सासले चाहिँ राम्रै र्याली दिन सक्छ। र लाइभमा जतिजना हुनुहुन्छ सासलाई चाहिँ तपाईँहरूले वाच लिस्टमा हाल्नुहोला। रिसेन्टली अब बिस्तारै मुभ आउन सक्ने सम्भावना हाई छ है सासमा। मेल कस्तो छ भनेर सोध्नु भएको छ, एकचोटि हामी मेल हेरौँ। फलो गर्नु भएको छैन भने फलो गर्नु होला र स्क्रिनमा मजाले डबल ट्याप गरिदिनु होला। मेल कम्प्लिटली साइडवेज छ, बाइङ गर्न सक्नुहुन्छ 260। अब यो मोमेन्टम त्यस्तो धेरै चाहिँ मोमेन्टम त्यस्तो धेरै स्ट्रङ चाहिँ आउँदैन। 240देखि 260सम्म बाई गर्न सक्नुहुन्छ। टार्गेट तपाईँले 290देखि 300लाई लिन मिल्यो है सर अथवा म्याम। एसआइएफसी रिसेन्टली अहिले मैले हेर्ने हो भने चाहिँ तपाईँको म्याक्सिमम माथि गयो भने 525 ब्रेक गरेर माथि क्यान्डल सस्टेन भएको खण्डमा 580सम्म जान सक्छ, होइन भने तपाईँको फेरि एकचोटि 480देखि 460कै रेन्जमा आउन सक्छ। एनजिपिएल ठिकै छ सर, 340-50को रेन्जमा पाउनुभयो भने दिपेन्द्र श्रेष्ठ सर बाई गर्नु होला। एनजिपिएल माथि जान्छ भने चाहिँ 425-30सम्म जान सक्छ अहिलेलाई है। सिक्लेसमा बटम लागेको हो सर भन्नुभएको छ। सिक्लेस तपाईँको रिसेन्टली आइपिओ पछि यो लकिङ खुलेको हो, बटम लागेको त भन्न मिल्दैन। 600को रेन्जमा आएपछि यहाँ साइडवेज बस्यो, भोल्युम त्यस्तो धेरै छैन। बाई गर्न मन छ भने रिस्क लिन सकिन्छ। 700लाई टार्गेट राखेर स्टप लस चाहिँ तपाईँको यही 606 भन्दा बिलो राख्न मिल्यो। अब स्टप लस धेरै हुन्छ भने 618 भन्दा तल स्टप लस राख्न सक्नुहुन्छ। भोल्युम चाहिँ त्यस्तो स्ट्रङ देखिँदैन, साइडवेज बस्या हो सर, यसलाई एकुमुलेसन जोन चाहिँ भन्न मिल्दैन है सिक्लेस। जिएमएलआईमा प्लेयर आफै फसेर बसेको छ र रिसेन्टली धेरै टाइम तन्काएर राख्दा पनि सकेन। अब यो रिसेन्ट लो तपाईँको यो कति छ, 1798 ब्रेक नगरेसम्म चाहिँ तल नजाला। यदि इनकेस 1798 ब्रेक गर्यो भने चाहिँ लगभग तपाईँको यो चाहिँ 1500को रेन्जमा आउन सक्छ है, 1250देखि 1500को रेन्जमा आउन सक्छ जिएम फिल। सर तीनवटा इएमए बेस लाइनहरूले ट्रेडिङको लागि के भनेर सोध्नुभयो? ट्रेडिङको लागि काम गर्छ? तीनवटा इएमए गर्छ सर, चारवटा पाँचवटा जतिवटा नि इएमए हेर्न सक्नुहुन्छ तपाईँले। तपाईँले इएमए कति दिनको हेर्ने भन्ने कुरा हुन्छ सर त्यो चाहिँ है। अब इएमए जतिवटा नि लाउन मिल्यो, तपाईँले त्यो इएमए किन लगाउने र त्यो इएमएले के काम गर्छ भन्ने कुरा जान्नु पर्यो फर्स्टमा। सञ्जीव यादव सर, इएमए मात्र लगाएर भएन, त्यहाँ त्यो इएमए को टाइम फ्रेम अनुसार कुन कुन इएमएले के के काम गर्छ जान्नु भएपछि काम गर्छ, नगर्ने होइन है। अझै डाउट लाग्छ भने कमेन्ट गर्नुहोस्, म फेरि तपाईँलाई बुझाइदिनेछु राम्रोसँग। एनएचपिसी साइडवेज देखिन्छ, त्यस्तो स्ट्रङ मुभ चाहिँ देखिँदैन। एनएचपिसी 170लाई स्टप लस राख्ने हो भने तपाईँले 210-20लाई टार्गेट लिन मिल्छ है म्याम। एनएचपिसी तपाईँको अलिकति स्लो नै स्टक हो यो चल्दाखेरि चाहिँ एउटा राम्रो मुभ जान्छ, तर धेरै टाइम भयो साइडवेजको साइडवेज छ यो। सर वरुण बाई सिग्नल दिएको छ र प्लिज भनिदिनु न भन्नुभएको छ। मैले हेर्दा चाहिँ वरुणले बाई सिग्नल चाहिँ दिइसकेका छैन, इन्डिकेटरले दिए पनि यो आरएसआई 60 क्रस गर्यो भने मोमेन्टम आउँछ, त्यसो गरेको खण्डमा 400सम्म पुग्न सक्यो सर। रिसेन्ट हाई 350 ब्रेक नगरेसम्म मोमेन्टम स्ट्रङ देखिँदैन, केही टाइम साइडवेज देखिन्छ र यसको पनि बोनस सेयर लिस्टिङ भएको हुनाले सेल गर्नको लागि चाहिँ सायद मुभ आउन सक्छ है।
क्रेस्ट सेल कतिमा गर्दा होला भन्नुभएको छ। क्रेस्ट तपाईँको अहिलेलाई चाहिँ साइडवेज छ सर। अब क्रेस्ट तपाईँको लगभग 1400 देखि 1500 को रेन्जमा गर्न सकिन्छ, तर रिसेन्ट लोज 1250 ब्रेक गर्यो भने तलै आउँछ है क्रेस्ट। सासको बाई सेल र स्टप लस भनिदिनु न भन्नुभएको छ। सासको टार्गेट चाहिँ फर्स्टमा 705-10लाई लिन मिल्यो। सास तपाईँको रिसेन्टली बिस्तारै मुभ जाने सम्भावना हाई देखिन्छ, त्यसैले सासलाई बिस्तारै बाई गर्न सक्नुहुन्छ। सास तपाईँको 650 भन्दा बिलो आयो भने बाई गर्नुहोस्, 600 भन्दा मुनि गयो भने स्टप लस। तर सास राम्रो कम्पनी हो, जहाँसम्म लाग्छ राम्रै मुभ आउन सक्छ। वाच लिस्टमा हाल्नु होला जतिजना हुनुहुन्छ लाइभमा। बाइङ रेन्ज चाहिँ 600, यही अहिलेकै रेन्जमा पनि बाई गर्न मिल्यो। 600 भन्दा बिलो गयो भने स्टप लस। अप्पर एकदमै ठुलो कम्पनी, एकदमै साइडवेज मोडमा छ। 210-15लाई टार्गेट राख्ने हो भने अलिकति लामो समयलाई बाई गर्न मिल्छ, त्योभन्दा बेसीलाई चाहिँ एक्सपेक्ट नगर्नु होला अप्परको। विनोद सर नमस्ते, ओएमपिएल 1190 को बाई थियो के होला अब भन्नुभएको छ। ओएमपिएलको पनि मैले बिहान भिडियो बनाइदिएको थिएँ सर, डिटेलली त्यहाँ हेर्न सक्नुहुन्छ। ओएमपिएल बिस्तारै लामो समयको लागि ठिक होला सर, अहिले ट्रेडको लागि चाहिँ ठिक हुँदैन, जति तल आउँछ बिस्तारै बाई गर्नुहोस्। तीनवटा इएमए को लाइनले गर्दा बाई र सेलको पर्फेक्ट पोइन्टहरू एकपल्ट बताइदिनु सक्नुहुन्छ प्लिज भन्नुभएको छ। ल मैले नेप्सेमै देखाइदिन्छु है त तपाईँलाई। एकछिन कमेन्ट म एकैछिनमा लिन्छु ल, कमेन्ट अहिले एकछिन नगरिदिनु होला, तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा बुझाउन गइरहेछु मैले। उहाँ सरले सोध्नु भएको, यहाँ तपाईँले इएमए लगाउनु भयो, यहाँ इएमए तपाईँले जतिवटा पनि लिन मिल्छ। सरले तिनवटा भन्नुभयो, मैले तिनटै लिएँ। एउटा 9 दिनको छ, मैले यो 9 दिनलाई चेन्ज गरेर 20 दिनमा लिएर आएँ, किन भन्दा एक महिनामा हाम्रो 20 दिन कारोबार हुन्छ। र अर्को लिएँ मैले 50 दिन बनाएँ, यो भनेको 2.5 महिना, यसलाई मैले ब्ल्याक कलर गरेँ। त्यसपछि अर्को भनेको तपाईँको यहाँ यो यसलाई चाहिँ मैले 200 डेज गरेँ है त इएमए। एउटा छ हाम्रो कति 20 एक महिनाको, अर्को छ 50 2.5 महिनाको, अर्को छ 200 एक वर्षको। अब यहाँ तपाईँले हेर्नुभयो भने यहाँ के देखिन्छ, यो रिसेन्टली एउटा जुन मुभ जाने बेलामा 200 डेज तल, त्योभन्दा माथि 50, त्योभन्दा माथि 20 बस्यो भने स्ट्रङ मुभ आयो क्यान्डल माथि बस्दा। र जब तपाईँको यो फर्स्ट 20 डेजलाई ब्रेक गर्यो, फर्स्ट सेल सिग्नल बन्यो र 50मा आएर पनि रिब्याक हुनसक्छ, तर 20मै ठोकेर तल आउने सम्भावना हाई रहन्छ। अब मोमेन्टम स्ट्रङ देखिँदैन, जब यहाँ सेल सिग्नल दिन्छ तब सेल गर्दा राम्रो। कुनै पनि स्टकमा कुनै पनि सब इन्डेक्समा 200 ब्रेक गर्यो भने चाहिँ मोमेन्टम लुज गर्छ है। अब यो रह्यो नेप्सेको। अघि तपाईँले के सोध्नु भएको थियो एउटा स्टक, म तपाईँले सोधेकै स्टक, ल ओएमपिएलमा त बनिसकेको छैन, ल मैले अप्परमा लगाएर देखाइदिन्छु है त। अप्पर तपाईँको जस्तै यहाँ हेर्नुभयो भने अप्परमा के देख्न सक्नुहुन्छ तपाईँहरूले, अप्परको यहाँ खोइ मोमेन्टम, यो तपाईँको इएमए 200 डेजभन्दा मुनि कति टाइमदेखि छ हेर्नु त। रिसेन्टली जुन यो बुलको टाइममा बढ्या छ त्यसपछि हेर्नुभयो भने अप्परमा मोमेन्टम नै छैन, हेर्नुहोस् कन्टिन्यू घटाएको छ अप्पर त्यसपछि। अब यहाँ तपाईँको यहाँ लगाउनु भयो भने यो हाई त सायद 900 कति पुगेको थियो, राइट सेयरले गर्दा प्राइस एडजस्ट भएर 500 चान्चुनसम्म आएपछि कन्टिन्यू घटाएको छ। र जबसम्म यो इएमए लाइनभन्दा माथि क्यान्डल बस्दैन तबसम्म स्ट्रङ मुभ आउँदैन। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्रुफ सहित छ, 500बाट घट्दा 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 कहाँ आइपुग्यो, 178मा आइपुग्यो, अझै कहाँ आउँछ स्योर छैन। अब यो इएमए लाइनभन्दा तल नै छ, माथि जानै सकेको छैन। जबसम्म 200 डेजको इएमए भन्दा माथि बस्दैन तबसम्म स्ट्रङ मुभ आउँदैन। अर्को 20 डेजभन्दा माथि बस्यो भने बिस्तारै मुभ आउन सक्छ, तर टार्गेट धेरै माथि जाँदैन। त्यसैले यो इएमए तिनटैलाई चाहिँ विशेष हेर्नु होला। यसको भिडियोहरू पनि म रिसेन्टली मेरो फुर्सदमा म बनाएर दिनेछु, अरू कसैको भिडियो पाउनुहुन्छ भने हेर्नु होला है सर युट्युबमा। एनआरआइसी बाइङको लागि मेरो साइटबाट छैन सर, एनआरआइसी किन्नुभयो भने फस्नुहुन्छ तपाईँ कुमार सर। सिआइटी बरु बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ यो अहिलेकै प्राइसमा अथवा अलि डाउन प्राइसमा। सिआइटी ठिकै कम्पनी हो तर डाउन ट्रेन्डमै छ, किन्नलाई चाहिँ हतार नगरेकै राम्रो छ भने वेट गर्नुहोस्। सर सर्ट टर्म स्क्रिप्ट कुन कुन होला, 5वटा जति भन्नुभएको छ। सर्ट टर्म स्क्रिप्ट 5वटा होइन, दुई तिनवटा भनिदिनेछु। शिवम ठिक छ अहिलेलाई, त्यसपछि तपाईँको रिसेन्टली युएनएसपिएल ठिक छ दुईवटा भयो, एनआरएन ठिक छ तिनवटा भयो। त्यसपछि तपाईँले सर्ट टर्मको लागि चाहिँ सिङ्गटी हाइड्रो हेर्न सक्नुहुन्छ, 4वटा छ है सर अहिले मेरो साइडबाट चाहिँ, 5वटा चाहिँ आएन अर्को मलाई है। अब फाइनेन्स चाहिँ तपाईँको बनिसकेको छैन मेरो साइडबाट है, बिस्तारै बन्नुपर्छ। बिएफसी तपाईँको माथि गयो भने म्याक्सिमम अहिलेलाई चाहिँ तपाईँले 550 टार्गेट लिन सक्नुहुन्छ। भोल्युम चाहिँ लास्ट दिन राम्रै आएको रहेछ, 1,16,375 किता। यो म्याचिङ भोल्युम हो अथवा यो बाइङ भोल्युम हो, हेर्दाखेरि म्याचिङ जस्तो देखिन्छ, बाइङ जस्तो पनि देखिन्छ, तर फाइनेन्समा त्यस्तो स्ट्रङ मुभ चाहिँ आउँदैन है सर तुरुन्तै चाहिँ। अब यसपछि करेक्सन आयो भने चाहिँ फाइनेन्समा मोमेन्टम आउन सक्छ।
स्क्रिनमा डबल ट्याप, फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। एनएमआइसी पनि साइडवेज देखिन्छ। एनएमआइसी तपाईँको माथि गयो भने टार्गेट 1450 देखि 1500, तल आउँछ भने 1250 सम्म आउन सक्छ है एनएमआइसी। राधीको चाहिँ राइट सेयर एप्रुभल भएको छ सर। राधीलाई चाहिँ अब धेरैजना मान्छे फस्नु भएको छ राधीमा, त्यसैले त्यस्तो धेरै तल नआउला कि अब बिस्तारै प्रफिट हुन्छ भने माथि जाँदा सेल गर्न चाहिँ सक्नुहुन्छ। राधी ठिकै बनाएको छ है। अब यो हप्ता पर्फर्म गर्छ कि गर्दैन हेर्न बाँकी छ है राधीको चाहिँ। नाडेप भन्नुभएको छ, नाडेप बाइजोन। नाडेप मेरो साइडबाट चाहिँ अहिलेलाई हेर्ने हो भने यसमा पनि मोमेन्टम छैन सर। 840-50लाई टार्गेट राख्न मिल्यो। अब बाइङको लागि चाहिँ अब यही तलतिरै आउँछ भने बाइङको लागि हेर्नु होला लगभग 700कै रेन्जमा नाडेपलाई है। बिएफसी व्याक 430 भन्नुभएको छ, मैले बिएफसीको बारेमा भनिसकेको छु। केबिएल साइडवेज देखिन्छ कुमारी ब्याङ्क, बिस्तारै तल आउँदा एकुमुलेसन गर्नु होला सर, अलि लामो समयको लागि है केबिएल। फेरि मलाई सास ऊर्जा र बन्दीपुर केबल कारको 10-10 किता परेको छ, म नयाँ हो थाहा छैन, यो राख्दा राम्रो कि भन्नुभएको छ। राख्दै राम्रो सर, बन्दीपुर त लिस्टिङै भएको छैन, सास ऊर्जा पनि राम्रै कम्पनी हो, नराम्रो कम्पनी होइन, राख्दा नै राम्रो सर, बिस्तारै हेर्नु होला। अहिलेलाई किन आत्तिनुहुन्छ 10-10 किता सेल गर्नलाई, हेर्नुहोस् बिस्तारै सिक्नुहोस्। स्टक मार्केटमा ढिला र चाँडो भन्ने कुरा हुँदैन, बिस्तारै ट्राई गरेर जानु होला। जिएलएचको टार्गेट चाहिँ सर म्याम अहिलेलाई चाहिँ 280 देखि 300लाई लिन मिल्यो। स्टप लस चाहिँ तपाईँले यही रिसेन्ट लोभन्दा मुनि राख्न सक्नुहुन्छ, 250 भन्दा मुनि है। केबिएलको के छ सर? केबिएल लामो समयको लागि हुन्छ। सास कतिको प्राइसमा किन्नुपर्छ र टार्गेट कति राख्ने भन्नुभएको छ। टार्गेट 710-20 हो पहिलो टार्गेट, त्यो मुभ ब्रेक गर्यो भने राम्रै माथि जान सक्छ। 600 भन्दा बिलो स्टप लस हो, करेक्सन आउँछ भने बाइङको लागि हेर्नु होला सास है। फाइनान्स पुलब्याकमा बाई गर्दा हुन्छ नि, मजाले बाई गर्दा हुन्छ पुलब्याकमा चाहिँ, अहिले बढ्दा चाहिँ बढ्न दिनुहोस्। सिएचसिएल साइडवेज छ सर, बिस्तारै बाई गर्न सक्नुहुन्छ अलिकति लामो समयलाई। सर लङ टर्मलाई सिआइटी राम्रै छ कुमार सर, तर प्राइस अलि हाई छ सिआइटीको, अहिले अलिकति घट्न दिनुहोस्। केबिएल बाइङ जोनमै छ तपाईँको, अलिअलि गरेर एड गर्न सक्नुहुन्छ, हप्ताको एक एक दिन अलिअलि अलिअलि बाई गर्ने। सर केबिएल मैले 192मा किनेको छु, गल्ती गरेको जस्तो लाग्छ कि सर? गल्ती गर्नु त भएको छैन, अलिकति लामो समय वेट गर्नु पर्यो। 220-30 पुग्छ भने सेलिङ टार्गेट फर्स्ट हो भनेर प्रफिट बुक गर्न चाहिँ नबिर्सिनु होला, अलिअलि गरेर बुक गर्नु होला है। नमस्ते सर हजुर भन्नुभएको छ शालिग्राम पौडेल सरले, नमस्ते सर। एनएमबी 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 भन्नुभएको छ, एउटै कमेन्ट धेरैचोटि नगरिदिनु सर प्लिज। एमएचएलको बारेमा दुई शब्द बाइकको लागि भन्नुभएको छ। एनएमबी पनि साइडवेज छ, एनएमबी पनि तपाईँले तलतिरै कुर्नु होला 230-20कै रेन्जमा बाइङको लागि है। दाइ मैले ओएमपिएल 260 किता 1600मा बाई गरेको थिएँ, के गर्ने होला भन्नुभएको छ। अब तल आउँदा एभरेजिङ गर्ने सर, अब कि त वेट गर्नु पऱ्यो, अब 1600 पुग्ने कहिले हो, तुरुन्तै 1600 पुग्ने जस्तो छाँटकाँट देखिँदैन, तल आउँदा एभरेजिङ गर्नु पऱ्यो सर। अब तल तल जति तल आउँछ बिस्तारै अलिअलि गरेर बाई गर्ने सर, अरू उपाय नै छैन कि स्टप लस हिट गर्नु पऱ्यो। अब स्टप लस गर्नलाई पनि धेरै लस भइसकेको छ, त्यसैले गर्दा अब वेटै गर्नुपर्ने देखियो सर। एमएचएल मेरो साइडबाट बाइङको लागि बनिसकेको छैन है सर, कन्टिन्यू डाउन ट्रेन्डमा छ। एमएचएल तपाईँको बाइङ नै गर्ने हो भने लगभग यहाँबाट अझै तल 100 रुपियाँ जति तल कुर्नुपर्छ, 400को रेन्जमा, 400देखि 380को रेन्जमा हेर्नु होला एमएचएल। एसएचइएल र पिपिएल भन्नुभएको छ। सिङ्गटी चाहिँ तपाईँको मोमेन्टम आउन सक्ने सम्भावना देखाएको थियो अस्तिको हप्ता, अब तपाईँको तलतिर आउँछ भने 280 भन्दा मुनि गयो भने स्टप लस सिङ्गटी। पिपिएल पनि बिस्तारै बढ्दै थियो, पिपिएलको पनि के छ एकचोटि अवस्था हेरौँ हामी। पिपिएल पनि तपाईँको नाफा छ भने सेल गर्नु होला, 326 भन्दा मुनि गयो भने रिसेन्ट लो 300 सम्म आउने सम्भावना हाई सर पिपिएल। एकैछिन है म पानी खान्छु ल। दोर्दी पनि साइडवेज छ, दोर्दी तपाईँको म्याक्सिमम गयो भने 300 रुपियाँ हो, 247 ब्रेक गऱ्यो भने फेरि रिसेन्टली 210-20कै रेन्जमा आउन सक्छ है।
नमस्कार सबैजनालाई भन्नुभएको छ हाम्रो मिस्टर विशाल सिलवाल सरले। नमस्कार सर। एसएचएल एन्ड जीएचएल कुन राम्रो ट्रेडको लागि भन्नुभएको छ। अहिलेलाई चाहिँ सिङ्गटी ठिक छ है, जीएचएल भन्दा पनि। हेर्नु होला फेरि बाई गरिहाल्ने होइन, मोमेन्टम हेरेर मात्र बाई गर्नुहोस्। प्रिन होइन, नन लाइफ इन्सुरेन्स कुनै पनि बाई गर्ने बेला भएको छैन मेरो साइडबाट। प्रिनलाई पनि वेट गर्नुहोस्, डिस्काउन्टेड प्राइसमा पाउन सक्नुहुन्छ, किन हतार गरेर बाई गर्नुहुन्छ। कम्प्लिटली डाउन ट्रेन्डमा छ हेर्नुहोस्, 600कै रेन्जतिर हेर्नु होला यो प्रिनलाई पनि। नबिल ब्याङ्क पनि लामो समयको लागि ठिक होला, अहिले नै बाइङ जोनमा छ जस्तो त मलाई लाग्दैन। नबिल ब्याङ्क पनि 500 भन्दा बिलो तल आउँछ भने हेर्नु होला बाइङको लागि है नबिल, लङ टाइम फ्रेमको लागि। एनजिपिएल पनि ठिक छ, नेप्से ट्रेडर सर। एनजिपिएल 350-60 मा आउँछ भने बाई गर्नुहोस्, माथि जान्छ भने टार्गेट 420-30 पहिलो। मेलमा मोमेन्टम देखिँदैन सर, मेल तपाईँको मोमेन्टम स्लो छ, मेल तलै आउने सम्भावना है मेरो साइडबाट चाहिँ लगभग 260 भन्दा बिलो नै हेर्नु होला बाइङको लागि। Thank you sir भन्नुभएको छ, thank you. स्क्रिनमा मजाले डबल ट्याप गरिदिनुहोस्, फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, मलाई thank you भन्नुभन्दा पनि, ताकि नेक्स्ट जानकारीको लागि तपाईँलाई सजिलो होस्। अपी पनि तपाईँको एकुमुलेसन फेजमा छ, एकुमुलेसन भइरहेछ, बिस्तारै जान सक्छ। तलतिर आयो भने बाई गर्नु होला, 250-60कै रेन्जमा छ भने वेट गर्नुहोस्। पिएमएलआई बाइजोन भन्नुभएको छ। पिएमएलआई यही 450तिर हेर्नु होला बाइङको लागि। नमस्ते सर, विश्वनाथ गौतम सरले सर नमस्ते भन्नुभएको छ, नमस्ते। मेनको बारेमा, मेन तपाईँको बोनस राम्रै दिएको छ, वेट गर्दा हुन्छ सर। ह्याप्पीली म्युचुअल फन्डसँग र इन्भेस्टमेन्ट कम्पनीसँग चाहिँ म्याक्सिमम होल्डिङ छ मेनको। फन्डामेन्टली पनि राम्रै कम्पनी होला, 20% बोनस सेयर दिएको छ। माथि गयो भने 700सम्म पुग्न सक्छ सर। अब बोनस राम्रो दिएको हुनाले चाहिँ त्यस्तो तल आउँदैन कि जस्तो लाग्छ मलाई मेन चाहिँ है, आयो भने 600सम्म आउन सक्छ। एसडिएलको बारेमा जानकारी पाउन भन्नुभएको छ। एसडिएल चाहिँ अब बोनस पछि एडजस्टमेन्ट भएको हो म्याम सर। एसडिएललाई चाहिँ केही टाइम वेट गर्दा हुन्छ बाइङको लागि हो भने, तपाईँसँग छ भने नाफा छ भने सेल गर्नु होला है, तलै आउँछ एसडिएल अथवा साइडवेज बस्ने सम्भावना है मेरो साइडबाट चाहिँ एसडिएल। एसएलबिएस भन्ने स्टक छ र छ जस्तो त मलाई लाग्दैन। एसएलबिएसएल यो पनि कम्प्लिटली साइडवेज छ, बाइङको लागि चाहिँ 1200कै रेन्जमा हेर्नु होला। माथि जान्छ भने चाहिँ टार्गेट तपाईँको लगभग 1450 1500 लिन मिल्यो। एमएसएलबी हेरौँ, एमएसएलबीमा पनि सेलिङ नै देखियो, टार्गेट चाहिँ 1600 जति लिन मिल्छ। अब यो चाहिँ बिस्तारै जाने जस्तो फर्मेसन बनाएको छ। आरएसआई पनि 60 क्रस गरेको छ, 60लाई सस्टेन भएर माथि बस्न सफल भयो भने चाहिँ लगभग तपाईँको 1550देखि 1600सम्म पुग्न सक्छ है। युएनएसपिएल ठिक छ सर, युएनएसपिएलमा खेलाडी लागेको छ राम्रै, अपरेटर छ युएनएसपिएलमा। युएनएसपिएल चाहिँ रिसेन्टली 520 भन्दा मुनि स्टप लस राखेर वेट गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ तपाईँको पहिलो 600देखि 610 है युएनएसपिएलको। एसएसएचएल तपाईँको बोनस सेयर लिस्टिङ हुने बेलामा अलिक घट्ला सर, तलतिर आयो भने किन्नु न, 150सम्मै आउन सक्ला। बाइङको लागि 150तिर वेट गर्नुहोस् एसएसएचएल। सिबिबिएल बाइङको लागि 900देखि 950मा हेर्नु होला, माथि जान्छ भने टार्गेट 1050 पहिलो। Thank you sir भन्नुभएको छ, thank you. DLBS and MSLB कुनमा trade बन्ला सर भन्नुभएको छ। एमएसएलबीमा चाहिँ बन्ला बन्ला जस्तो देखियो अहिले हेर्दा चार्ट। डिएलबिएसमा चाहिँ तपाईँको यसमा पनि मोमेन्टम देखिँदैन, लोज नै गरिरहेछ, प्राइस हाई छ। माइक्रो फाइनेन्स एकदमै भोलाटाइल हुन्छ, त्यसैले तुरुन्तै ट्रेड गर्ने माहौल बनिसकेको छैन है। कुनै एउटा स्टक हेर्नु होला जुन चाहिँ फन्डामेन्टल्ली स्ट्रङ रहेको कम्पनी हेर्नु होला। माइक्रो फाइनेन्समा तपाईँलाई ट्रेडै गर्नु छ भने मेरो साइडबाट चाहिँ दुइटै अहिले हुने जस्तो देखिँदैन। शिवश्री राज पौडेल सर अलि तल 150तिर आउँदा बाई गर्नु होला है। अप्पर होल्ड और सेल भन्नुभएको छ, अप्परमा तुरुन्तै मुभमेन्ट आउँदैन सर, माथि नेप्से बढ्यो भने 210-20सम्म पुग्ला, वेट गर्ने कि होल्ड गर्ने तपाईँको विचार। अप्परमा चाहिँ तुरुन्तै मोमेन्टम आउँदैन है, नेप्सेमा बुल लाग्नुपर्छ अप्परमा मोमेन्टम आउनको लागि। अब घाटामा छ कम्पनी, 2-4 वर्ष तपाईँको केही खुवाउने क्यापेसिटी छैन अप्परको, त्यसैले गर्दा मोमेन्टम आउँदैन, बुझेको मान्छेले किन्दैन है अप्पर। नेप्सेमा बुल रन स्टार्ट हुनुपर्छ अथवा नेप्सेमा एउटा स्विङ आउनुपर्छ 200-300 पोइन्टको, तब मात्रै अप्परमा बायर आउन सक्छ अथवा बढ्न सक्छ प्राइस।
एचपिसी म्याक्सिमम अहिले गयो भने 310, तल आउँछ भने 260तिर पाउनुभयो भने बाइङको लागि हेर्नु होला। Thank you भन्नुभएको छ, thank you. स्क्रिनमा डबल ट्याप गरिदिनुहोस्। 10,000 कट्न लागेको छ, 9,542 भयो। लाइक सरी लभ अथवा लाइक। फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। एनएलआइसी एन्ड सासको के छ रिपोर्ट सर भन्नुभएको छ। रिपोर्टको लागि चाहिँ I'm sorry ma'am अथवा सर, मलाई रिपोर्टको बारेमा थाहा हुँदैन, तपाईँ आफैले हेर्नुहोस्। म फन्डामेन्टल्ली हेर्दिनँ, म टेक्निकल मात्रै हेर्ने हो। फन्डामेन्टली भन्नुपर्दा सास पनि ठिक छ, एनालाइसिस साइडवेज छ, त्यो चाहिँ तपाईँ आफैले दुःख गर्नु होला है। त्यसको लागि चाहिँ मैले रिपोर्टको लागि चाहिँ सरी भन्न चाहेँ। एसपीडीएल पनि ठिकै छ है, एसपीडीएललाई पनि तपाईँहरूले वाच लिस्टमा हाल्न सक्नुहुन्छ है। युएनएसपीएल पछि एसपीडीएलको पनि पालो आउन सक्छ, प्राइस डाउन छ, एसपीडीएललाई वाच लिस्टमा राखेर हेर्नु होला, बिस्तारै मुभ आउन सक्छ एसपीडीएलमा पनि है। एसपीडीएल अहिले ठिक ठिकै छ, यो फेरि रिकरेक्सन आउँछ र 400 को रेन्जतिर पाउनुहुन्छ भने बाइङ गर्न सक्नुहुन्छ। टार्गेट रिसेन्ट हाई 440 देखि 465लाई लिन मिल्छ है एसपीडीएल। टिटिएल पनि साइडवेज छ, टिटिएल पनि बाइङ रेन्जमै छ भन्न मिल्छ। टिटिएलमा वेट गर्न सक्नुहुन्छ भने अलिअलि गरेर बाई गर्न सक्नुहुन्छ है टिटिएल पनि। उपकार युएसएलबिएस युएलबिएसएल हो क्या अरे है, के छ उपकारको सर्टकट युएलबिएसएल। उपकारको बारेमा के सोध्नु भएको थियो, उपकार मात्र लेख्नु भएको रहेछ। अब यो लो क्याप हो सर, अब फन्डामेन्टली त राम्रो कम्पनी हो, बिस्तारै ब्याक हुँदैछ, बुलिस मोमेन्टम क्यारी गर्यो छ भने वेट गर्नुहोस्। रिसेन्ट हाई तपाईँको 5200-300सम्म पुग्न सक्छ है उपकार, कम्पनी राम्रो हो यो, फेरि लो क्याप हो, जम्मा 6-7 लाख कि त कति छ यसको जम्मा। अभियान पनि त्यस्तो स्ट्रङ देखिएन, 1100 क्रस गर्छ भने माथि जाला, 1100 नै टार्गेट लिन मिल्यो। 1100 क्रस गर्छ भने 1220-25सम्म पुग्न सक्छ, होइन भने केही टाइम साइडवेज बस्न सक्छ अभियान। अपी पनि एकुमुलेसन फेजमा छ, बिस्तारै एकुमुलेट भइरहेछ, ठिकै देखिन्छ। 300 देखि 310-20लाई टार्गेट लिन मिल्यो अपीमा। तलतिर आउँछ भने बाइङको लागि हेर्नु होला 250-60को रेन्जमा। सास बाई गर्न मिल्छ सर, सासलाई अलिकति लामो समय वेट गर्ने हो, सास पनि राम्रो छ, नराम्रो छैन है रबिन सर। बिएचएल अब प्राइस डाउन हुँदै गर्दा अलिअलि गरेर बाई गर्नुहोस्। एमफिल स्ट्रङ सपोर्टमा छ भन्नुभएको छ, एमफिल एकचोटि हेरौँ। एमफिल मेरो साइडबाट भन्नुपर्दा चाहिँ 576 ब्रेक नगरेसम्म माथि जान सक्छ। टार्गेट पहिलो 620, सेकेन्ड टार्गेट 680। 576 ब्रेक गर्छ भने फेरि एकचोटि 550कै रेन्जमा आउन सक्छ एमफिल। अपी बाई गर्दा कस्तो होला भन्नुभएको छ, अपी 10-20 रुपियाँ तल कुर्नुहोस्। नबिलमा होल्ड गर्ने कि सोल्ड गर्ने, होल्ड व्याक 566 भन्नुभएको छ, घाटै छ सर, वेटै गर्नुहोस्। मेरो माइक्रो एन्ड तमोर, मेरो माइक्रो फाइनेन्स साइडवेज छ म्याम, मेरो माइक्रो फाइनेन्समा तुरुन्तै मुभ आउनु जस्तो देखिँदैन, बिस्तारै मोमेन्टम देखिँदैछ। अघि नै कसले सोध्नु भएको थियो। तमोर पनि त्यस्तै त्यस्तै देखियो, माथि जान्छ भने लगभग 520-25, तल आउँछ भने 450सम्म आउन सक्छ है। सानबी भन्नुभएको छ, सानबी पनि साइडवेज देखिन्छ। सानबीमा अब हामीले यहाँ फिबोनाची लगाएर चेक गऱ्यौँ भने लगभग बाइङ जोनमै छ। स्टप लस 550 भन्दा बिलो राखेर रिस्क लिन सक्नुहुन्छ। टार्गेट 620 देखि 640। Thank you sir हुनुहुन्छ, thank you. सिबिबिएल बाइङ रेन्जमा आउँदैछ है सर, बाइङ गर्ने रेन्ज भइसक्यो होइन, 900 देखि 950। लु सर 10K पुग्यो, एउटा स्क्रिप्ट सन्डेको लागि दिनु पर्यो भन्नुभएको छ। चारवटा दिएँ त सर मैले, युएनएचपिएल एउटा, शिवम दुईटा, एनआरएन तिनटा, अर्को खोइ के भनेको थिएँ मैले बिर्सिने बेला भइसक्यो। अब नेप्सेमा स्ट्रङ मोमेन्टम नआएसम्म सर स्क्रिप्ट दिएर काम छैन, हेर्नुहोस् नाफाभन्दा घाटा धेरै हुनसक्छ, लङ टाइमको लागि हो अथवा अलिकति कुर्न सक्नुहुन्छ भने सासै बेस्ट छ है। सास करेक्सन आउँदा बाई गर्नु होला, माथि जाँदा बाई नगर्नुहोस्, करेक्सन आउँछ भने सास नै हेर्नु होला। ल बेस्ट स्क्रिप्ट है मनिप ओझा सर र यहाँ लाइभमा जतिजना हुनुहुन्छ सबैजनालाई। सिबिबिएल बिस्तारै बाइङ जोनमा छ। एचपिपिएलमा त्यस्तो स्ट्रङ मोमेन्टम छैन यादव सर, एचपिपिएल करेक्सन नै फेजमा देखिन्छ अथवा साइडवेज बस्न सक्छ केही टाइम। जिएमफिलको कुरा के छ सर अहिलेको यतामा भन्नुभएको छ।
जीएम फिल हेरौँ हामी एकचोटि के देखिन्छ जीएम फिलमा। जीएम फिल त्यस्तो स्ट्रङ मोमेन्टम देखिँदैन। यो पनि रिसेन्टली एउटा लो लगाइसकेपछि मुभ आएको रहेछ, 480सम्म पुग्यो। अहिलेलाई 500 ब्रेक गऱ्यो भने चाहिँ 550सम्म पुग्ला। आरएसआई 58मा छ, ब्रेक गरेर 60 क्रस गर्नु पर्यो, होइन भने फेरि 450कै रेन्जतिर आउन सक्छ। प्राइस डाउन भयो भने चाहिँ हेर्नु होला बाइङको लागि, प्राइस अप भयो भने चाहिँ मिलेन है, कि त प्राइस अप भइसकेपछि करेक्सनमा कुर्नु होला। प्रभु ब्याङ्क भन्नुभएको छ, प्रभु ब्याङ्क पनि साइडवेज छ, बाइङको लागि 180-90तिरै कुर्नु होला सर, हतार नगर्नुहोस्, यो तलै आउने सम्भावना देखिन्छ, साइडवेज नै छ केही टाइमको लागि। हुर्जा भन्नुभएको छ, हुर्जामा पनि मोमेन्टम देखिँदैन सर, साइडवेज छ हुर्जा पनि। यो हुर्जा तपाईँको एलइसी, यो धेरैवटा hydro power company same same देखिन्छ। हुर्जा तपाईँको अहिलेलाई साइडवेज छ, तलतिर 200को रेन्जमा पाउनुभयो भने बाइङ गर्नु होला। 240-50 चाहिँ पहिलो टार्गेट हुनेछ हुर्जाको। एनआरएम कि एनआरएन पनि हो सर, एनआरएम पनि ठिकै छ, स्टप लस हिट हुँदैन एनआरएममा। एनआरएममा टार्गेट चाहिँ धेरै राख्नु भएन तपाईँले, 450देखि 500 टार्गेट राख्ने हो भने एनआरएम पनि ठिक छ। रिस्क लिन सक्नुहुन्छ भने चाहिँ एनआरएन है। एनएमएफबिएसको पनि हेरिदिनुहोस् त सर भन्नुभएको छ हाम्रो केशव सरले। नेसनल माइक्रो फाइनेन्स यो पनि साइडवेजै देखियो, रिसेन्टली एउटा मुभ गएपछि तपाईँको साइडवेज नै छ, तल आयो भने चाहिँ बाइङ नै गर्नु होला सर 1200को रेन्जमा। यसलाई तपाईँले टार्गेट चाहिँ लगभग 1350देखि 1400 लिन सक्नुहुन्छ है। लो क्याप हो सबै, जम्मा 2100 किता कारोबार भएको छ गएको बिहिबार हिजो, ठिकै छ। 1200को रेन्जमा पाउनुभयो भने बाइङ गर्नु होला, माथि जान्छ भने 1350देखि 1400 रुपियाँ चाहिँ पहिलो टार्गेट हुनेछ। एसएफसिएल कस्तो छ भन्नुभएको छ, हामी एसएफसिएल हेरौँ एकचोटि। एसएफसिएल पनि साइडवेज छ, रिसेन्ट हाई 450 ब्रेक गर्नु पर्यो अथवा 450 नै टार्गेट हुनेछ पहिलो। सेकेन्ड टार्गेट 515, तल आउँछ भने 400कै रेन्जतिर बाइङको लागि हेर्नु होला। सप्तकोशी साइडवेज छ, सप्तकोशी एसएपीडिबिएल एकुमुलेसन फेजमा जस्तो देखिन्छ, यो भोल्युम छैन त्यसैले जान चाहिँ सक्छ। 790 भन्दा मुनि गयो भने स्टप लस गर्नु होला, टार्गेट चाहिँ 880देखि 900 लिन सक्नुहुन्छ है सुमन सर एसएपीडिबिएल। हाथे तपाईँको बोनस एनाउन्समेन्ट भइसकेपछि साइडवेज छ अहिलेलाई चाहिँ, हाथेमा तुरुन्तै मुभमेन्ट आउने जस्तो देखिँदैन। 900को रेन्जतिर पाउनुभयो भने बाई गर्न सक्नुहुन्छ, अलिकति लामो समय बस्ने भए यो कम्पनी पनि नराम्रो देखिँदैन है। टार्गेट अहिले यहाँबाट माथि जान्छ भने 1050लाई लिन मिल्यो। सर मेरो लाइक 1K पुग्यो है कि नै हेरिदिनु त, मलाई त्यो हेर्न चाहिँ आउँदैन सर। युपिसिएल कस्तो छ भन्नुभएको छ, युपिसिएल ठिकै छ, मोमेन्टम चाहिँ लुज गरेको छैन, अलिकति स्लो स्टक छ युपिसिएल, बिस्तारै जाला सर। वरुण बस्नेत सर। एनएफएसको बारेमा अस्ति रिसेन्टली 2 दिन अगाडिको भिडियोमा भनिदिएको थिएँ एनएफएसको टेक्निकल एनालाइसिस नेप्से डेली अपडेटमा। यहाँबाट माथि जान्छ भने 820देखि 850सम्म जान सक्छ एनएफएस, त्यस्तो माथिलाई चाहिँ टार्गेट नसोच्नु होला, साइडवेज छ। यो जुन तपाईँको योभन्दा अगाडिको मुभ गयो 2200, 2500, 2600 पुग्दैन, त्यसरी चाहिँ सायद नजाला। अहिलेलाई चाहिँ तपाईँले 825, 800देखि 850को टार्गेट लिन सक्नुहुन्छ एनएफएसमा है। अप्पर नि सर भन्नुभएको छ हाम्रो राजकुमार श्रेष्ठ सरले, अप्पर साइडवेज छ, अप्परमा चाहिँ तपाईँको 20-30 रुपियाँ टार्गेट राखेर बाई गर्ने भए मिल्छ, लार्ज क्याप हो, टाइम फ्रेम लामो लाग्न सक्छ अप्पर है। एचआइडिसिएल पनि ठिकै छ, तर बाइङ गर्ने यस्तो चाहिँ बनिसकेको छैन, करेक्सन आउँछ भने डिस्काउन्टेड प्राइसमा पाउन सक्नुहुन्छ, त्यसैले वेट गर्नुहोस्। 240-50मा पाउनुभयो भने अझ राम्रो, टार्गेट चाहिँ 300लाई लिन मिल्छ एचआइडिसिएल। एसडिएल साइडवेज छ युएसबी सर, एसडिएल चाहिँ नाफा छ भने बेच्नुहोस्, बाइङको लागि हो भने केही दिन कुर्नुहोस्, 5-7 दिन वेट गर्दा अझै राम्रो प्राइसमा पाउन सक्नुहुन्छ। सिएचएलको पनि राइट सेयर लिस्टिङ हुन लागेको भएर चाहिँ तपाईँको मुभमेन्ट खासै त्यस्तो देखिँदैन, साइडवेज नै छ। टार्गेट 270देखि 300लाई लिन मिल्छ सिएचएल। तल आउँछ भने 210-20मा पाउनुभयो भने बाइङको लागि हेर्नु होला, अहिलेको प्राइसमा चाहिँ बाई गर्न मिलेन मेरो साइडबाट। जनार्दन बस्नेत सर। एमकेसिएल पनि लो क्याप हो म्याम, मुक्तिनाथ कृषि कम्पनीमा पनि प्लेयर छ जस्तो देखिन्छ, जुन टाइपको एकुमुलेसन यो तपाईँको एक दिन सर्किट लगाएको कम्पनी हो लास्ट आवरमा। तलतिर आउँछ भने 1320-30को रेन्जमा पाउनुभयो भने बाइङको लागि हेर्नु होला, टार्गेट चाहिँ यही 1600लाई लिन मिल्छ एमकेसिएल। यो एकेजेसिएल पनि तपाईँको साइडवेज कम्पनी, हाइड्रो पावरमा एनएचपिसी, एकेजेसिएल, एएचपिसी अघि कतिवटा सोध्नु भएको थियो, हुर्जा, एलइसी उस्तै उस्तै देखिन्छ क्या सबै। चार्ट तपाईँको कुनै पनि राम्रो देखिँदैन। यो एकेजेसिएल पनि तपाईँको म्याक्सिमम गयो भने 210 हो टार्गेट, तलतिर आउँछ भने 160 80मा पाउनुहुन्छ भने चाहिँ अलिअलि गरेर बाई गर्न सक्नुहुन्छ है, अलिकति लामो समयको लागि। शिखर इन्सुरेन्स पनि बाइङको लागि बनिसकेको छैन। नन लाइफ सबै कुनै पनि बाइङको लागि बनिसकेको छैन, वेट गर्नुहोस् है, माथि जाने जस्तो चाहिँ देखिँदैन नन लाइफको कुनै पनि सेयर। एसडिएल के छ भन्नुभएको छ। एसडिएल मेरो साइडबाट चाहिँ बाइङको लागि छैन, 1-2 हप्ता वेट गर्नुहोस्, बिस्तारै जाला। म्याम हो कि सर हो, म्याडम्यान भनेर छ नाम, पक्कै पनि सर होला। एसडिएल बिस्तारै बाई गर्नुहोस् सर, अहिले तुरुन्तै बाई गरिहाल्ने अवस्थामा छैन के। अहिले बाइङको लागि कस्तो छ मार्केट भन्नुभएको छ। मार्केट त अब जहिले त्यस्तै हो, तलमाथि भइरहन्छ। एसडिएल चाहिँ अहिले बाइङको लागि छैन सर, केही टाइम पछि बाई गर्नुभयो भने राम्रो। राधीको 1:0.69% राइट सेयर एप्रुभल हुने क्रममा छ। राधी नाफा छ भने अलिअलि गरेर बेच्नु होला, डर लाग्छ भने, होइन भने वेट गर्न सक्नुहुन्छ राधीमा है। जियुएफएल के छ भनेर सोध्नु भएको छ, हामी जियुएफएल हेरौँ एकचोटि। जियुएफएल पनि साइडवेज देखिन्छ सर, टार्गेट तपाईँको म्याक्सिमम अहिलेलाई 600 हाल्न मिल्छ। रिसेन्टली लो तपाईँको तलतिरै आउँछ भने बाइङको लागि हेर्न सक्नुहुन्छ 500 भन्दा मुनि, त्यस्तो स्ट्रङ मुभ देखिँदैन। घोराई सिमेन्ट पनि वाच लिस्टमा हाल्न सक्नुहुन्छ है, लाइभमा जतिजना हुनुहुन्छ। यो चाहिँ तपाईँको घोराई सिमेन्ट र सोना सिमेन्ट चाहिँ दुइटै स्टप लस हिट नहुने गरी बाइङ गर्न सक्नुहुन्छ, तर अलिकति लामो टाइम फ्रेम बस्न सक्नुहुन्छ भने। घोराई सिमेन्टको पनि रिपोर्ट नराम्रो छ, सोनाको पनि रिपोर्ट चाहिँ नराम्रो छ है, फन्डामेन्टलले हेर्नुहुन्छ भने। र यो तपाईँको यहाँ 2-3 महिनाको लागि भन्नुभएको छ, ठ्याक्कै 2-3 महिनाको लागि लिन मिल्ने सेयर देखिन्छ है यो चाहिँ। अब पहिलो टार्गेट चाहिँ 470 लिन मिल्यो, तलतिर 400को रेन्जमा पाउनुभयो भने बिस्तारै बाई गर्नु होला, तलतिर आउँछ भने। अब यो आइपिओ भन्दा पनि सस्तो दाममा त अलि आएर रहेछ, 300सम्म आएको रहेछ। जे होस् तलतिर आउँछ भने घोराईलाई पनि एड गर्न सक्नुहुन्छ, बाइङ गर्न सक्नुहुन्छ है। एनआरएन राम्रो छ विक्रम अवाल सर, यो बोनस एनाउन्समेन्ट हुन लागेको छ एनआरएनले, त्यसैले रिसेन्ट हाई 2442लाई चाहिँ एकचोटि बिट गर्न सक्छ एनआरएनले। एसजीएचसीमा मोमेन्टम देखिँदैन यादव सर, रिसेन्टली डाउनको डाउनै छ, 310-20को रेन्जमा छ, लकिङ खुलिसकेको छ, केही टाइम अझै पनि साइडवेज बस्न सक्छ, माथि गयो भने म्याक्सिमम 400सम्म पुग्ला एसजीएचसी श्वेतगङ्गा हाइड्रो पावर। सर्ट टर्मको लागि 3-4वटा स्क्रिप्ट भन्नुभएको छ, सर्ट टर्मको लागि 3-4वटा स्क्रिप्ट सास, त्यसपछि युएनएचपिएल, त्यसपछि शिवम, अर्को के भनेको थिएँ मैले, 4वटा स्टकमा एनआरएन हो, यही 4वटा देखिन्छ है सर अहिलेलाई चाहिँ। अहिले लिन मिल्ने स्टक भन्नुभएको छ, अहिले लिइहाल्न लिन मिल्ने स्टक चाहिँ युएनएचपिएल एउटा देखिन्छ मेरो साइडबाट, रिस्क लिने हो भने एनआरएन पनि देखिन्छ है सर, तर स्टप लस अनिवार्य हाल्नु होला है, पछि मलाई आएर गाली चाहिँ नगर्नु होला। स्टप लस भन्ने चाहिँ मेन हतियार हो, लिएर स्टप लस चाहिँ राख्न जान्नुपर्छ है। जिसिआइएल एभरेजिङ अलिअलि गरेर गर्न मिल्छ, एभरेजिङ भन्ने बित्तिकै 10-20 रुपियाँ घट्ने बित्तिकै गर्ने होइन है, हप्ताको एकचोटि गर्ने हो, 20% भन्दा डाउन भएपछि मात्र एभरेजिङ गर्ने हो है कुनै पनि स्टक। तपाईँको वाचलिस्ट भन्नुहोस् भन्नुहोस्, मेरो त्यस्तो वाचलिस्ट हुँदैन सर, म मार्केट our हेरेर मोमेन्टम देखिसकेपछि चार्ट भेरिफाई गरेर डे मन्थली विकलीबाट भेरिफाई गरिसकेपछि मात्रै बल्ल मेरो वाचलिस्ट बन्छ, त्यसपछि मात्रै म हेरेर बाई गर्छु सर। अहिले चाहिँ मेरो वाचलिस्ट छैन, मैले भर्खरै भने 4-5वटा स्क्रिप्ट युएनएचपिएल, एनआरएन, शिवम, साहस यिनीहरू नै हो अहिलेलाई वाचलिस्ट है सर। एमकेजेसी हेर्नुहोस् न भन्नुभएको छ, फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला, स्क्रिनमा डबल ट्याप गर्नुभयो पनि ठिक छ, नगर्नु भए पनि ठिक छ, फलो चाहिँ गर्नु भएको छैन भने गरिदिनु होला। एमकेजेसी चाहिँ तपाईँको म्याचिङ गरे जस्तो देखियो, जुन चाहिँ सेलिङ नै देखियो, म्याचिङ होइन सेलिङ देखियो, राम्रो देखिँदैन म्याम। यही 630-35 टार्गेट राख्न मिल्यो, तलतिर नै आउने सम्भावना हाई हो, जबरजस्ती तानेको जस्तो देखियो है। दोर्दीको टार्गेट 300 तलतिर आउँछ भने 245 ब्रेक गर्छ भने 210-20 मै आउन सक्छ है, राम्रो देखिँदैन दोर्दी। हिमालयन ब्याङ्क लिमिटेड पनि साइडवेज छ, बाइङको लागि चाहिँ तलै आउन सक्छ। तपाईँलाई रिसेन्टली एफपिओ पर्या भए यो तुरुन्तै माथि जाने जस्तो देखिँदैन, साइडवेजै छ है हिमालयन ब्याङ्क पनि। सिआइटी लिँदा कस्तो होला भन्नुभएको छ, सिआइटी लिँदा ठिकै होला सर, अलिकति तल आउन दिनुहोस् सिआइटीलाई 1700 देखि 1750 को रेन्जमा। एसपिपिएलको हेर्नु न एकचोटि भन्नुभएको छ, कस्तो रहेछ बाइकको लागि? एचपिपिएल पनि मेरो साइडबाट हुँदैन सर, साइडवेज छ, रिसेन्टली प्राइस घटिरहेछ, अझै तल आउने सम्भावना हाई। टिबिसिएल पनि साइडवेज छ, टिबिसिएलको चाहिँ चार्ट हेरेको थिएन, एकचोटि टिबिसिएल हेरौँ होला। एचपिपिएलको चाहिँ मैले हेरिसकेँ भएर नहेरिकन भनिदिएँ है। टिबिसिएल पनि तपाईँको बिस्तारै साइडवेज छ, एकुमुलेसन जस्तो देखिन्छ, अलिअलि गरेर बाई गर्न चाहिँ सक्नुहुन्छ है टिबिसिएल। दोर्दी 300 रुपियाँ हो टार्गेट, 246 ब्रेक गऱ्यो भने तलै आउँछ। एनआरएन र सिएसडिसीमा कुन चाहिँ धेरै राम्रो छ, के को के हो, सर्ट टर्मको लागि मात्र राम्रो हो छ भन्नुभएको छ। सर्ट टर्मकै लागि राम्रो छ सर यो, प्राइस एकदम हाई छ अहिले त, लङ टर्मको लागि यो लिने ठाउँमा छैन। एनआरएन ठिक छ सर्ट टर्मको लागि, सिएसडिसी चाहिँ अलि रिस्की नै छ। सिएसडिसी तपाईँको राइट सेयर एप्रुभल भयो भने चाहिँ माथि जाला, एनआरएनको पनि त्यही हल्लामा दौडिरहेछ, के गर्छ थाहा भएन सर। रिस्क लिन सक्नुहुन्छ भने तपाईँलाई जे चित्त बुझ्छ हेरेर लिनु होला। मुक्तिनाथ कृषि कम्पनी पनि तपाईँको तलतिर आयो भने बाई गर्नु होला, 1300 भन्दा बिलो पाउनुहुन्छ भने। एसएचइएल र बिएचएल भन्नुभएको छ नवराज सुवेदी सरले। एसएचइएल ठिक छ, बिस्तारै माथि जाला, 280 भन्दा मुनि गयो भने चाहिँ मोमेन्टम तुरुन्तै आउने देखिँदैन। बिएचएल अलि तल 10-20 रुपियाँ तल पाउनुभयो भने बाइङको लागि हेर्न सक्नुहुन्छ है। एसएचइएल बाइको लागि 280 बिलो स्टप लस सर। एसएचइएलको त भिडियो सरी मैले बनाएको छैन भिडियो चाहिँ। एसएचइएल चाहिँ त्यस्तो स्ट्रङ मोमेन्टम चाहिँ देखिँदैन, तर एकुमुलेसन फेजमा छ। सरले म्यासेज पनि गर्नुभएको थियो, मैले रिप्लाई दिन बिर्सेछु, त्यसको लागि सरी अनिस सर। एसएचइएल यो 280 भन्दा मुनि गयो भने स्टप लस 260 को रेन्जमा हेर्नु होला बाइङको लागि। टार्गेट चाहिँ यही रिसेन्ट हाई 315-20 लाई लिन मिल्यो पहिलो टार्गेट है, र त्यो टार्गेटलाई बिट गरेर माथि जान्छ भने चाहिँ 350 सम्म पुग्न सक्छ सिङ्गटी, यदि यहाँ तपाईँको भोल्युमले पनि साथ दियो र इन्डिकेटरले पनि साथ दिएको खण्डमा। राधी ठिक छ सुषमा कार्की म्याम, राधी नाफा छ भने अलिअलि बेच्नु होला। राइट सेयरको उसले गर्दाखेरि अब राम्रै पुल ब्याक कमब्याक भएको छ राधीमा, राम्रै मान्छे फसेको छ राधीमा, बिस्तारै जाला कि हेर्न बाँकी रह्यो त्यो चाहिँ। सिन्धुमा रिस्क लिन मिल्छ यो रेटमा भन्नुभएको छ। सिन्धु रिस्क लिन चाहिँ मिल्छ, स्टप लस चाहिँ अनिवार्य हाल्नु होला 665 भन्दा बिलो, टार्गेट चाहिँ धेरै माथि छैन, 800 जतिलाई लिन मिल्छ है टार्गेट। कर्पोरेट प्लेयर आफै फसेर बसेको स्टक हो, कर्पोरेट पनि तपाईँको कम्प्लिटली साइडवेज छ, यो प्राइसमा किन्नुभयो भने चाहिँ सायद गाह्रै पर्ला। टार्गेट 1850 लिन मिल्यो, स्टप लस 1650। एचएलआई को नि भन्नुभएको छ। एचएलआई पनि साइडवेज छ सञ्जय बानिया सर। एचएलआई त्यस्तो स्ट्रङ मुभ देखिँदैन, अलिक कुर्नु होला। मान्डु पनि साइडवेज छ, मान्डुलाई पनि बाइङ गर्ने जोनमा छैन है। तमोर पनि अघि नै हेरे हो, तमोर पनि साइडवेजै छ, त्यस्तो स्ट्रङ मुभ देखिँदैन। अब लो क्यापहरू चाहिँ तपाईँको तान्न सक्छ लास्ट मिनेटमा, तमोर पनि स्ट्रङ मुभ देखिँदैन। अहिलेलाई म्याक्सिमम गयो भने 520-30, नभए यो रिसेन्ट लोसम्मै आउन सक्छ 440-50। युपिसिएल बाइकको लागि हेर्नु त भन्नुभएको छ। युपिसिएलको चाहिँ बोनस एडजस्ट भएको हो, 350तिर पाउनुभयो भने बेस्ट, 350तिर हेर्नु होला। अब मेनको बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब यो बोनस एनाउन्समेन्ट भइसकेपछि बाई गर्नु भनेको चाहिँ मूर्खता हुन्छ सर, प्राइस त्यस्तो माथि जाँदैन। हेर्नुहोस्, तपाईँले त्यो बोनस खानालाई किन्न लाउनु भयो भने चाहिँ हेरेर किन्न सक्नुहुन्छ, तर मेरो साइडबाट चाहिँ बोनस एनाउन्समेन्ट भइसकेपछि किन्नु भनेको चाहिँ मूर्खता हुन्छ। बुल रनमा मात्रै पच्छ बोनस, नत्र चाहिँ लसै हुने सम्भावना हाई। अप्पर हेवा खोला पनि साइडवेज देखिन्छ, टार्गेट 620-30 लिन मिल्यो। केही टाइम चाहिँ यो पनि साइडवेज नै देखिन्छ है। मोमेन्टम स्ट्रङ आयो भने चाहिँ 670 सम्म पुग्न सक्छ। जोशी पनि साइडवेज छ, जोशी तपाईँको माथि जान्छ भने चाहिँ टार्गेट 380 सम्म लिन मिल्छ है। बिपिसिएलको टार्गेट कति होला भन्नुहुन्छ। बिपिसिएलको मैले बिहान भिडियो बनाइदिएको छु सरिना कार्की म्याम, हेर्नु होला गएर है। इएचपिएल कस्तो छ बाइकको लागि भन्नुभएको छ। इएचपिएल रिसेन्टली लकिङ खुलेको हो, इएचपिएलको लकिङ खुलेसँगै अब स्टप लस 385 भन्दा बिलो राख्नुहुन्छ भने बाइङ गर्न सक्नुहुन्छ। टार्गेट तपाईँको पहिलो चाहिँ 500लाई लिन मिल्छ है।
अब यसमा पनि प्लेयर इन्ट्री भयो भने चाहिँ सायद बढ्ला, नभए साइडवेज नै देखिन्छ यो EHPL। हाथे पनि साइडवेज छ, हाथे पनि तपाईँको अलि तल 900को रेन्जतिर पाउनुभयो भने बाई गर्नु होला। एनआरएममा एसआई नलाई ट्रेड गर्दा हुन्छ सर यो रेटमा भन्नुभएको छ। एनआरएममा स्टप लस नराखिकन ट्रेड गर्न मिल्यो, एकैचोटि ट्रेड गर्ने होइन, अलिअलि गरेर एकुमुलेसन गर्न सक्नुहुन्छ है। कम्पनी चाहिँ त्यस्तो राम्रो होइन, मुभ आउँदा चाहिँ बेच्न सक्नु पर्यो। एचआरएल बाइङ गर्ने जोनमा आइसकेको छैन सर, 750देखि 780को प्राइस रेन्जमा हेर्नु होला। जोशी साइडवेज छ, जोशी म्याक्सिमम गयो भने 380। ग्रिन डेभलपमेन्ट यो पनि कम्प्लिटली साइडवेज छ, माथि गयो भने तपाईँको 1150देखि 70 लिन मिल्यो, स्टप लस 980 भन्दा बिलो ग्रिन डेभलपमेन्ट। सम्पदा बाई गर्दा होला भन्नुभएको छ, हिजो नेगेटिभ सर्किट लगाएको थियो क्यारे यो त होइन सर। एसएमपिडिए सम्पदा घटिरहेछ, किन हतार गर्नुहुन्छ, घट्न दिनुहोस् न, घटुन्जेलसम्मलाई बाई नगर्नुहोस्। यही 840-50को रेन्जमा पाउनुहुन्छ भने त्यतिखेर हेर्नु होला बाईको लागि। युएनएचपिएल ठिक छ मिस्टर डाक्टर डिआर वस्टी सर। युएनएचपिएलको टार्गेट 600देखि 610, स्टप लस 522 भन्दा बिलो, 520 भन्दा मुनि। एमपिएफएल हेरिदिनुहोस् सर, टार्गेट कति राख्ने भन्नुभएको छ। एउटै कमेन्ट धेरैचोटि नगरिदिनु होला प्लिज, म सबैको कमेन्ट पढिदिनेछु, पालो सबैको आउनेछ। एमपिएफएलको टार्गेट तपाईँले 600देखि 620 राख्न सक्नुहुन्छ है। पिआरओएफएल प्रोग्रेसिभको पनि टार्गेट तपाईँको यही रिसेन्ट हाई 535तिर राख्न मिल्यो, त्यस्तो स्ट्रङ मुभ देखिँदैन। 463 ब्रेक गऱ्यो भने चाहिँ 420-30मै आउन सक्छ। साइन सेकेन्ड लार्ज ब्याङ्क हो यो डेभलपमेन्ट सेक्टरको, यसमा पनि स्ट्रङ मुभ देखिँदैन। 427 ब्रेक गऱ्यो भने 450सम्म पुग्न सक्छ र यो रिसेन्ट लो 390देखि 400कै रेन्जमा आयो भने बाइङको लागि हेर्नुहोला बिस्तारै अलिअलि गर्दै। क्रेस्ट माइक्रो फाइनेन्स पनि साइडवेज देखिन्छ, 1250 ब्रेक गऱ्यो भने तलै आउँछ यो, लगभग अस्तिकै रेन्जमा 1000 चान्चुनकै रेन्जमा आउन सक्छ। माथि गयो भने टार्गेट तपाईँले 1500 जति लिन सक्नुहुन्छ है। मेरो पनि साइडवेज छ, त्यस्तो राम्रो मुभ देखिँदैन, लार्ज क्यापै हो यो माइक्रोमा। मेरो तपाईँको यहाँबाट माथि गयो भने म्याक्सिमम अहिले 860 लिनु होला, तलतिर आयो भने रिबाइङ गर्न सक्नुहुन्छ 700कै रेन्जमा। एचडिएचपिसी पनि साइडवेज देखिन्छ, अब यो पनि तलतिर आयो भने बाई गर्नु होला 150-60को रेन्जमा, टार्गेट 200 रुपियाँ लिन सकिन्छ है। 200 भन्दा माथिलाई चाहिँ अहिले एक्सपेक्ट नगर्नु होला सर म्याम। सरी के हेर्नु लाग्थ्यो मैले, पिएफएल पनि साइडवेज छ, त्यस्तो स्ट्रङ मुभ देखिँदैन, 360तिरै आउन सक्छ। माथि गयो भने तपाईँको म्याक्सिमम 420देखि 450 अहिलेलाई। दोर्दी म्याक्सिमम गयो भने 300 रुपियाँ सर। ओएमपिएल अलि लामो समयलाई मिल्छ रजु सर हो कि म्याम हो? ओएमपिएलको भिडियो बिहान बनाइदिएछु, गएर हेर्नु होला। एनटिसी त्यस्तो स्ट्रङ मुभ देखिँदैन, कम्प्लिटली साइडवेज छ। एनटिसीमा चाहिँ स्ट्रङ मुभ देखिँदैन है। एनटिसी म्याक्सिमम गयो भने 950 अहिलेलाई। सानबी पनि साइडवेज छ, सानबी पनि तपाईँको माथि जाने जस्तो चाहिँ मलाई लाग्दैन, तलतिरै आउँछ होला यो, 500कै रेन्जतिर आउन सक्छ है। माथि गयो भने 650 पहिलो टार्गेट। एकचोटि हामी फिबोनाची लगाएर पनि चेक गरेर हेरौँ यसलाई। सानबी तपाईँको बाइङ रेन्जमै छ छन चाहिँ, तर यो रिसेन्ट लोजमा आइदियो भने अझ राम्रो है, 540को रेन्जमा। सानबी पछि ओएमपिएलको भिडियो बनाइसकेको छु, बिहानको भिडियो हेर्नु होला प्लिज। एसआइएफसी अलि बुझ्नुहुन्छ राम्रोसँग अहिले मैले भन्दा भन्दा पनि। एसआइएफसी पनि त्यस्तो स्ट्रङ मुभ देखिँदैन, 525 ब्रेक गऱ्यो भने तपाईँको 570देखि 600 पुग्न सक्छ है।
सिबिबिएल 900 देखि 950 को रेन्जमा बाई गर्नु होला। एसएसपिसी पनि लार्ज क्याप हो, ठिकै छ। यसमा चाहिँ अब बिग प्लेयरले एक्जिट गरेर रे भन्ने कुरा हल्ला सुनिन्छ बजारमा। तलतिर आउँछ भने यही 450 को रेन्जतिर हेर्नु होला बाइङको लागि। माथि जान्छ भने टार्गेट चाहिँ 550 लिन मिल्छ अहिलेलाई। एमएलबिएल एन्ड एलआइएनसी के गर्ने भन्नुभएको छ। एमएलबिएलको त भर्खरै तपाईँको बोनस एनाउन्समेन्ट भएको छ, एमएलबिएललाई चाहिँ राख्नु होला, प्राइस त्यस्तो हाई छैन। एलआइसिएन पनि अब बोनस सेयर लिस्टिङ भइसकेको छ, त्यस्तो स्ट्रङ मुभ देखिँदैन सर, केही टाइम कुर्नुहोस्, बिस्तारै मुभमेन्ट आउला यसमा पनि। बिइडिसी साइडवेज छ कम्प्लिटली। बिइडिसी मेरो साइडबाट चाहिँ फेरि एकचोटि तलै आउन सक्छ, माथि गयो भने टार्गेट अब प्लेयर बाँकी छ भने चाहिँ तपाईँको 600सम्म पुर्याउन सक्ला, त्यो ब्रेक गरेर माथि गयो भने 700सम्म पनि पुग्न सक्छ बिइडिसी। एनजिपिएल 350-60 को रेन्जमा पाउनुभयो भने बाई गर्नु होला। शिखर अहिलेलाई शिखरमा चाहिँ चढ्दैन रमेश सर, अहिले शिखर ओह्रालो लाग्ने क्रममा छ, त्यसैले साइडवेज छ। शिखर अहिले तुरुन्तै माथि जाँदैन सर, टाइम लाग्छ है। एनआइसी एसिया किन्न मिल्छ है। लाइभमा जतिजना हुनुहुन्छ एनआइसी एसियालाई अलिकति लामो समयलाई तपाईँ कुर्ने हो भने ब्याङ्कमा अहिले एनआइसी एसिया सबभन्दा ठिक छ, चिपेस्ट प्राइसमा छ। यही 300 देखि 320-30 को रेन्जमा बाई गर्न सक्नुहुन्छ है एनआइसी एसिया। नभए वाचलिस्टमा पनि हाल्न सक्नुहुन्छ एनआइसी एसिया। नबिलभन्दा एनआइसी एसियाले राम्रो रिटर्न दिन सक्छ है प्राइसको हिसाबमा। मैले चाहिँ तपाईँहरूलाई प्राइसको हिसाबमा भने, बोनसको हिसाबमा होइन है। यो तपाईँको प्राइसको जुन प्रफिट छ त्यसको आधारमा चाहिँ एनआइसी एसियाले चाहिँ अलि धेरै दिन सक्छ नबिलको तुलनामा। भगवती साइडवेज छ, भगवती अब नाफा छ भने बेच्नु होला, नभए तलतिरै आउने सम्भावना है। लो क्याप हो, प्लेयरले तानिदियो भने चाहिँ 850सम्म पुग्न सक्ला सर अथवा म्याम, नामै छैन। युपिसिएल ठिकै छ, 350-60 को रेन्जमा पाउनुभयो भने बाई गर्नुहोस् Umesh Karki sir ma'am, sorry sir. Radhe पनि ठिकै छ, बिस्तारै जान सक्छ है, राधेको बोनस सेयरको हल्लाले गर्दाखेरि। एनएलआइसी इन्सुरेन्समा तुरुन्तै मुभ देखिँदैन श्याम तिमल सिन्हा सर। शिवम ठिकै छ, यो हप्ता शिवममा सायद मुभ आउन सक्छ, 580 भन्दा बिलो गयो भने शिवममा स्टप लस। बिएचएल तल आउँदा बिस्तारै बाई गर्नुहोस्। एनआइसिएल पनि साइडवेज छ, हतार नगर्नुहोस् यसलाई पनि बाई गर्नलाई। वरुण पनि साइडवेज छ, वरुण पनि तपाईँको त्यस्तो राम्रो मुभ आउने देखिँदैन है। वरुण पनि तपाईँको अहिले अब यो माथि तान्यो भने 350 ब्रेक गरेको खण्डमा 400सम्म पुग्न सक्छ। युएनएसपिएल ठिक छ सर, अघि नै सोधिसक्नुभयो, कतिचोटि सोध्नुहुन्छ एउटै कुरा। एनआइसी एसिया सबैले एक के गर्दै किन्न सुरु गर्दा हुन्छ होला सन्डेबाट। हप्ताको एक दिन अलिअलि गरेर बाई गर्नुहोस्, ब्याङ्क कमर्सियल ब्याङ्क बाई नै गर्ने हो भने हतार गरेर बाई गर्नै पर्दैन, बिस्तारै बाई गर्नु होला। युएसएलबी लो क्याप हो, लास्ट मोमेन्टमा तानेर माथि लिएर आएको छ। अब तपाईँको तलतिरै आयो भने 2000 भन्दा बिलो गयो भने चाहिँ स्टप लस, नत्र माथि जान सक्छ। यो चाहिँ अब लास्ट मोमेन्टमा तानेको हुनाले म्याचिङ देखिन्छ पुरै, लो क्याप चाहिँ भन्न सकिँदैन, जान सक्छ। बिपिसिएल बाइजोनमा हो सर, बिहान भिडियो बनाइरहेको छु यादव भाइ सर, एकचोटि गएर हेर्नु होला बिपिसिएलको। युएनएसपिएलको कतिचोटि सोध्नुहुन्छ सर, ठिक छ, जान सक्छ। मेन पनि अब बोनस खुवाएको छ भने वेट गर्नुहोस्, बाइङको लागि चाहिँ हुँदैन है। प्रिन्ट पनि बाइङको लागि हुँदैन, केही टाइम वेट गर्नुहोस्। जोशी पनि साइडवेज छ, माथि गयो भने 380 म्याक्सिमम। एउटै कमेन्ट रिपिट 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 आयो कि। मेरो पनि साइडवेज छ। बेस्ट इन्भेस्ट कुन हुन्छ हुनसक्छ हजुर, त्यो चाहिँ मलाई थाहा भएन सर। बेस्ट इन्भेस्ट अहिले चाहिँ आइजिआई पनि साइडवेज छ सर, बाई गर्नको लागि हतार नगर्नुहोस्, तलै आउँछ यो कि साइडवेज बस्छ है आइजिआई पनि। एसएलबी एसएलएन मानुसी, एसएलबीएसएल साइडवेज छ सर, 1220-30 कै रेन्जमा हेर्नु होला। मानुसी चाहिँ बिस्तारै जाने जस्तो देखिन्छ, गयो भने 1800सम्म पुग्न सक्छ। कहाँ पुग्यो कमेन्ट? डिएचइएलको कतिसम्म जान्छ होला? 5-7 सर्किट हान्छ होला सर। आइजिआई साइड चाहिँ तलै आउन सक्छ है। एलबिबिएल पनि साइडवेज चाहिँ छ, तल आउँछ भने चाहिँ बिस्तारै एड गर्नु होला है। एलबिबिएल माथि जाने सम्भावना चाहिँ छ, किनकि अल टाइम हाई ब्रेक गरेर आएको स्क्रिप्ट हो। जोशी भनिसकेको छु, आइजिआई तलै आउने सम्भावना है। सरले धेरैचोटि सोध्नुभयो एउटै क्वेसन, एकचोटि चार्टै खोलेर देखाइदिनु पर्ने भयो सरलाई। आइजिआई साइडवेज छ कि सर? 400 भन्दा बिलो पाउनु भयो भने एड गर्नुहोस्, माथि जाने चाहिँ छाँटकाँटै छैन। 460-70 हो म्याक्सिमम। एनएमआइसी पनि साइडवेज जस्तै लाग्छ मलाई चाहिँ। हो, एनएमआइसी पनि साइडवेज छ। 1450देखि 1500 पहिलो टार्गेट, नत्र 1250तिर आउन सक्छ है एनएमआइसी। डिएचइएल 4-5 सर्किट हान्न सक्छ सर। एमकेसिएल 1300को रेन्जमा पाउनुभयो भने बाई गर्नुहोस्। Micro finance sector analysis please. Micro finance सेक्टरमा एउटा मुभ गइसकेको छ, त्यसैले तुरुन्तै मुभ आउने जस्तो देखिँदैन सर मेरो साइडबाट चाहिँ। अब बोनस एनाउन्समेन्ट गर्ने टाइम भएको भए चाहिँ मुभ आउला, नभए साइडवेज बस्छ माइक्रो फाइनेन्स पनि। एनआरएन युएमएचएल सिएचडिसी रे। एनआरएम ठिकै छ, सिएचडिसी पनि ठिकै छ, युएमएचएल साइडवेज देखिन्छ है। ज्ञानी ज्ञान दाई सर। दोर्दी खोला म्याक्सिमम 300 अहिलेलाई। अप्पर मेरो साइडबाट बाइङको लागि छैन, म्याक्सिमम गयो भने 210-20, तर अप्पर चाहिँ तपाईँको नेप्सेमा मुभ नआएसम्म माथि जाँदैन है सर। एलबिबिएलको रिपोर्ट राम्रो छैन, सो के गर्दा ठिक होला? रिपोर्टको पछि नलाग्नु सर, प्लेयर लाग्यो भने रिपोर्टले काम गर्दैन, एक दुई दिन हिट गर्ने हो, त्यसपछि आफ्नै इसारामा चल्छ। डर लाग्छ भने सेल गर्नुहोस्। सोम गौतम सर। सोना भनिदिनु न, 508को बाई छ हजुर भन्नुभएको छ। ओहो, सोना तल आइरहेछ म्याम हो कि सर हो? सोनालाई चाहिँ बिस्तारै एड गर्न सक्नुहुन्छ अब तल आउँदा। सिङ्गटी हाइड्रो 580 सरी 380 भन्दा बिलो आयो भने चाहिँ सरी 280 भन्दा बिलो आयो भने सेल गर्नु होला। एसएचइएल माथि गयो भने टार्गेट 320-25 हुनेछ। अप्पर तामाकोसीको बारेमा के भन्नुहुन्छ? अप्पर तामाकोसी साइडवेज छ, नेप्सेमा बुल नलाएसम्म अप्पर चल्दैन। अहिलेलाई माथि गयो भने म्याक्सिमम 210-20, अप्पर चाहिँ घाटामा भएको हुनाले 2-4 वर्ष मुभमेन्टै नआउन सक्छ सर अप्पर तामाकोसी चाहिँ है। सिएचएल र बिएनएचसी प्लिज सर भन्नुभएको छ। सिएचएल अहिलेलाई म्याक्सिमम माथि गयो भने 270। बिएनएचसी हेरौँ हामी। बिएनएचसी बुद्धभूमि, यो पनि साइडवेज छ, यो पनि म्याक्सिमम माथि गयो भने 500 रुपियाँ। बिएचपिएल पनि साइडवेज छ, यो त बाइङ गर्ने जोनमै छैन, तलै आउने सम्भावना है। माथि गयो भने म्याक्सिमम 730। सिबिबिएल के होला भन्नुभएको छ। अब साइडवेज छ सर, माथि गयो भने 1050, तल आयो भने 900देखि 950मा बाइङको लागि हेर्नु होला। एलबिबिएल कतिसम्म लिँदा हुन्छ भन्नुभएको छ। अब करेक्सन आयो भने चाहिँ तपाईँको तलतिरै कुर्दा राम्रो। एलबिबिएल तपाईँको 470 भन्दा बिलो गयो भने त 450देखि 430को रेन्जमा हेर्नु होला सर। एचआरएल अहिले मेरो साइडबाट बाइङ गर्नलाई हुँदैन सर। सर्वोत्तमको बाई कस्तो होला सजेस्ट मी भन्नुभएको छ। सर्वोत्तम मेरो साइडबाट अहिलेलाई चाहिँ बाइङ नगर्नु होला, 800को रेन्जमा पायो भने बाई गर्नु होला सर। माथि जाने जस्तो छाँटकाँट देखिँदैन है सर्वोत्तम पनि। जिएफएल पनि साइड छ, त्यस्तो माथि जाँदैन सर। फाइनेन्सको कुनै पनि सेयर त्यस्तो माथि जाँदैन, एकचोटि मुभ गएपछि जसरी बढाएको छ त्यसरी नै करेक्सन आउने सम्भावना हाई फाइनेन्समा है। तपाईँ पुरानो व्यक्ति हुनुहुन्छ भने चाहिँ बाई गर्न सक्नुहुन्छ, रिस्क लिन सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने फाइनेन्सले डुबाउन सक्छ है। एचआरएल बाईको लागि चाहिँ 750देखि 770-80। सर नमस्ते, सास किन्दा हुन्छ सर अहिलेको रेटमा? अहिलेको रेटमा हुन्छ सर, अलिअलि गरेर बाई गर्नुहोस्, तल आउँछ भने एड चाहिँ गर्न सक्नु पर्यो। श्वेतगङ्गा माथि जाँदैन सर, म्याक्सिमम गयो भने 400 हो। श्वेतगङ्गा पनि साइडवेज छ, करेक्सनै छ। शिवश्री हाइड्रो पावर पनि साइडवेज छ, तल आयो भने एड गर्नुहोस्। बिएचएल पनि तलै आउँदा एड गर्नुहोस्। सर्वोत्तम भनिसकेँ। एनएफएस भिडियो मैले भनेको थिएँ, एनएफएस अहिले 800देखि 850सम्म जान सक्छ है। त्यसपछि आयो सिएलआई। सिएलआई पनि अहिलेलाई चाहिँ 500सम्म जान सक्ला सर। युएनएसपिएल ठिक छ, डेभ केसी सर जान सक्छ, मुभ आउला यो हप्ता। मेरो त बाई धेरै माथि छ, बिएनएचसी 560 गाह्रो भयो त भन्नुभएको छ। अब अहिलेलाई चाहिँ मोमेन्टम देखिँदैन सर। अनि सर मेरो लास्ट क्वेसन, एसपिडिएल 421को बाई हो टार्गेट भन्नुभएको छ। एसपिडिएल ठिक छ, टार्गेट 465 पहिलो। दोर्दी 300 रुपियाँ म्याक्सिमम अहिलेलाई। सिन्धु पनि 929को बाई छ भन्नुभयो। सिन्धुले पनि तपाईँलाई डुबाउने भयो, सिन्धु तपाईँको अब तल आउँदाखेरि एड गर्नु होला सर। एलइसी पनि साइडवेज छ सर, एलइसी पनि त्यस्तो माथि जाँदैन, 250 हो म्याक्सिमम माथि गयो भने, 200कै रेन्जमा छ क्यारे अहिले। अब तल आयो भने एड गर्नु होला एलइसी।
आरएसपीएलमा मोमेन्टम आउँदैन सर, आरएसपीएलको हाइड्रो पावर नै बगाएर लगेको हुनाले आरएसपीएलमा तुरुन्तै मुभ आउँदैन है। आरएसपीएल अब 250 भन्दा मुनि पाउनुभयो भने बाइङको लागि हेर्न सकिन्छ। आरएसपीएललाई चाहिँ अल टाइम लोमा कुर्नु पर्यो, किनकि यसको प्रोजेक्ट अस्ति रसुवागढीमा पहिरो सरी बाढी आउँदाखेरि, चाइनामा बाढी आउँदाखेरि सबै बगाएको हुनाले आरएसपीएलमा तुरुन्तै मुभ आउँदैन। एसएडिबिएल पनि साइडवेज नै देखिन्छ, म्याक्सिमम गयो भने 450, तलतिर आउँछ भने बाइङको लागि हेर्नु होला 370 80। सर नमस्ते, शिवम अझै 650 व्याक होल्ड नै गरौँ कि अब सेल गर्दा होला? 580 भन्दा मुनि नगएसम्म त सेल नगर्नुहोस्। शिवम माथि गयो भने 680 देखि 700 सम्म पुग्न सक्छ Lamichhane sir. Thank you sir. एनआरआइसीमा राम्रै टोपी लगाएको छ मेरो, 1660को बाई हो भन्नुभएको। एनआरआइसी प्लेयर आफैले टोपी लगाएको छन् सर, अब तल आउँदा एड गर्नुहोस्, के गर्ने, टोपी लगाइसक्नु भयो भए। अब त्यो राइटको हल्ला थियो, मर्ज हुने हल्ला थियो, के के थियो के के थियो एनआरआइसी। गभर्मेन्ट चेन्ज हुने बित्तिकै अब एनआरआइसी जसले बाई गर्नुभएको छ उहाँ आफैलाई गाह्रो भएर बसिएको छ। एनआरआइसी इन केस माथि गयो भने चाहिँ निस्किनु होला है त। सर रिदी बाई गर्दा होला भन्नुभएको छ। आज चाहिँ नन स्टप क्वेसन आएकै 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 गरेँ, मैले एकदम फास्ट बोलेँ, कसैले बुझ्नुभयो बुझ्नु भएन, बुझ्नु भएन भने रिपिट सोध्नु होला, तर एउटै कमेन्ट धेरैचोटि नगरिदिनु होला है। रिदी म्याक्सिमम गयो भने 250-60 सर बाई गर्न चाहिँ मिल्छ, 200तिर पाउनुभयो भने अझै राम्रो। सर नमस्कार भन्नुभएको छ रोजिना म्यामले, नमस्कार म्याम। ओएमपिएलको भिडियो बनाइदिएको छु होम डक्टर सर, बिहान मात्रै गएर हेरिदिनु होला प्लिज। ओएमपिएल लामो समयलाई हुन्छ, ट्रेड गर्नलाई हुँदैन। एचआरएल एन्ड एसडिएल के गर्ने भन्नुभएको छ। एचआरएल तपाईँको अहिले तुरुन्तै मुभ आउँदैन प्रेम कला बस्नेत म्याम। एसडिएल चाहिँ नाफा छ भने बेच्नुहोस्, एसडिएल 2-4 दिनपछि घट्ने सम्भावना हाई। केबिएल बाइङ जोनमा आइसकेको छ, बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ अलिअलि गर्दै। मेलको बोनस एनाउन्समेन्ट भएको छ, तपाईँले किन्नको लागि सोध्नु भएको भए मेरो साइडबाट हुँदैन। बोनस खानुभयो भने घाटा लाग्न सक्ने सम्भावना हाई छ भने वेट गर्न मिल्यो। एचपिसी, ओएमपिएल र बिपिसिएलको भिडियो युट्युब च्यानलमा रहेछ, युट्युबमा पनि छ सर, टिकटकमा पनि छ, बोथ दुइटैमा हालिदिएको छु। तपाईँलाई कहाँ सजिलो लाग्छ हेर्न सक्नुहुन्छ। टिकटकमा भन्दा पनि युट्युब च्यानलमा हेर्नुभयो भने चाहिँ भिडियो अलिकति क्लियर आउँछ, जुन तपाईँले ल्यापटपमा अथवा ट्याबमा हेर्नुभयो भने अझै राम्रोसँग देखिन्छ चार्ट, जुन चाहिँ सिक्न अथवा बुझ्नलाई सजिलो हुन्छ। मोबाइलमा पनि हेर्नुभयो भने टिकटकमा भन्दा चाहिँ क्लियर देखिन्छ युट्युबमा है। र युट्युब च्यानलको पनि नाम सेम छ मेरो, विनोद मानन्धर नै छ, सेम फोटो छ, फलो गर्न सक्नुहुन्छ युट्युबमा पनि, भिडियो चाहिँ क्लियर आउँछ टिकटकमा भन्दा। एलइसी साइडवेज छ सर, एलइसी तल आयो भने किन्नु होला, target 250। Mission Kirat sir, LEC buying गर्न नि मिल्छ अहिलेकै रेटमा पनि, तर हेभी होइन, बिस्तारै अलिअलि गरेर। हस् sir, thank you. Sunday market के होला यसो अलि जानकारी पाउन चार्ट हेरिदिनुहोस् न। 2680लाई ब्रेकआउट भन्नुभएको छ। 2690 ब्रेक नगरेसम्म मोमेन्टम आउँदैन नेप्सेमा, अथवा टार्गेट नै 2690 हो। त्यो ब्रेक गरेपछि चाहिँ तपाईँको करेक्सन आयो भने पनि मोमेन्टम आउला नेप्सेमा। अहिले हेर्दा चाहिँ तुरुन्तै ब्रेक गर्ने जस्तो त देखिँदैन, तर भन्न सकिँदैन, मार्केट हो, एकैचोटि 50-60 अङ्क बढ्न पनि सक्छ। र नेप्से तपाईँको तलतिर आएर माथि जान्छ अथवा माथितिर आएर तलतिर आए पनि मोमेन्टम स्ट्रङ चाहिँ छैन। जबसम्म भोल्युम, इन्डिकेटर सबै चिजबाट तपाईँको त्यहाँ पर्फेक्ट बन्दैन तबसम्म चाहिँ हेभी एकुमुलेसन अथवा एग्रेसिभ बाई नगर्नु होला, वेट गर्दा राम्रो। तलतिर आयो भने डिस्काउन्ट प्राइसमा पाउन सक्नुहुन्छ, त्यसैले हेरेर मात्रै बाई गर्नु होला है, हतार नगर्नु होला र हल्लाको पछि कहिले पनि नलाग्नु होला भन्न चाहेँ मैले है तपाईँलाई, स्पेसली सबैजनालाई। सोना र जीसीआईएल दुइटै बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ 2-3 महिनाको लागि। टार्गेट 30-40 रुपियाँ हुन सक्छ। सोना र घोराई दुइटै उस्तै देखिन्छ, दुवै ठिक छ सर, अलिअलि गरेर बाई गर्न सक्नुहुन्छ। सासको टार्गेट अहिलेलाई 710-15 राख्न मिल्यो, त्यो ब्रेक गरेर एउटा करेक्सन आइसकेपछि सासले एउटा अल टाइम हाई ब्रेक गर्नेछ है। र लाइभमा जतिजना हुनुहुन्छ मैले स्टार्टिङदेखि नै भनेको छु, सासलाई चाहिँ वाच लिस्टमा हाल्नु होला, करेक्सन आउँछ भने बाइङको लागि हेर्नु होला है। 600 भन्दा बिलो मात्रै स्टप लस हो सासको, फन्डामेन्टली राम्रो कम्पनी हो, बिस्तारै माथि जान सक्छ, स्पेसली हेर्नु होला सास यो हप्ता।
सर एसएचएल सेल टार्गेट भन्नुभएको छ। म्याम अब यो होटल इन्डस्ट्रीमा तुरुन्तै मुभमेन्ट आउने जस्तो देखिँदैन। सोल्टी होटल तपाईँको टार्गेट त यो रिसेन्ट हाई 600 चान्चुन नै हो, अहिले पनि माथि गयो भने अब माथि जान्छ भने 580तिर टार्गेट लिन मिल्यो। तलतिर आउँछ भने 530 ब्रेक गर्छ भने स्टप लस गर्नु होला अथवा सेल गर्नु होला है। अर्को हप्ताको लागि पनि युएनएसपीएल, साहस, त्यसपछि शिवम र एनआरएन हेर्न सक्नुहुन्छ है। हाइड्रो पावर सेक्टर एनालाइसिस छ, 3400 माथि जान्छ होला सन्डे भन्नुभएको छ। सरी, तुरुन्तै त जाँदैन सर, तुरुन्तै जाने देखिँदैन, सन्डे त जाँदै जाँदैन, अर्को हप्ताभरिमा सायद जान सक्ला। अब त्यो मेरो डेली टेक्निकल एनालाइसिस भिडियो आइहाल्छ, त्यतिखेर हेर्नु होला है। अहिले चाहिँ म जाने जस्तो देख्दिनँ है हाइड्रो पावर। अब यो मेनको बोनस एनाउन्समेन्ट र अरू कुनै कम्पनीले तान्यो भने भन्न सकिँदैन, नत्र चाहिँ तुरुन्तै जाने जस्तो देखिँदैन। एकेपिएल 230-35मा पाउनुभयो भने बाई गर्न सक्नुहुन्छ, टार्गेट 275देखि 280। सासको भिडियो रहेछ एक्स युट्युबमा भन्नुभयो, त्यो पुरानो भिडियो हो, त्यो पनि मिल्छ, त्यो भिडियोले अझै पनि काम गरिरहेछ सर, त्यो भिडियो हेर्न पनि सक्नुहुन्छ सासको। मातृ कम्प्लिटली साइडवेज, रिसेन्ट लो सबै ब्रेक गरेको छ, बाइङको लागि चाहिँ उचित नहोला, अथवा बाइङ गर्ने भए टार्गेट चाहिँ 1025-30 लिन मिल्छ। यो माथि जाने जस्तो देखिँदैन है अझै पनि। बाइङ चाहिँ देखायो तर यहाँ स्ट्रङ मुभ छैन। मातृ तपाईँको अझै पनि साइडवेज नै देखिन्छ। अब यसलाई हामीले यहाँ फिबोनाचीबाट हेर्ने हो भने यो चाहिँ उल्टो ट्रेन्डमा देखियो क्या, लगभग यहाँबाट यहाँ फिबोनाची लगायो भने 1.61 पनि ब्रेक गरिसकेको छ यसले। टार्गेट 1050 लिन मिल्यो, तलतिर आयो भने त यो 950 ब्रेक गर्यो भने त 650तिर आउँछ भनेर देखाउँछ मातृ त है। मेल 260 भन्दा मुनि बाइङको लागि हेर्नु होला मेल। जिएलबिएसएल कति पुग्ला भन्नुभएको छ। जिएलबिएसएल अहिलेलाई चाहिँ 2400देखि 2500 लिन सक्नुहुन्छ target. What about SDL company? SDL कम्पनीको प्रमोटर सेयरले बेचेर भाग्दैछ, भागिरहेछ भनौँ। एसडिएल चाहिँ तपाईँको मेरो साइडबाट त्यस्तो माथि जाँदैन। यो हप्ता अब एसडिएल बढिसकेपछि करेक्सन आउने सम्भावना मेरो साइडबाट एकदम नै हाई अथवा साइडवेज बस्छ। वरुण ठिकै छ, वरुण तपाईँको म्याक्सिमम गयो भने अहिलेलाई 370देखि 400 म्याम। यसको पनि राइट सेयर लिस्टिङ हुन लाग्छ जस्तो लाग्छ मलाई। 324 ब्रेक गऱ्यो भने 300कै रेन्जमा आउन सक्छ। अब केही क्वेसन छ भने सोध्नु होला, 1.5 घन्टा भइसकेको छ। अब एकैछिनमा लाइभ बन्द गरौँ कि भन्ने चाहिँ विचार आयो मलाई। इएचपिएल कस्तो छ सर बाई गर्नलाई भन्नुभएको छ। इएचपिएलको चाहिँ लकिङ खुल्या हो, हल्ला बजारमा धेरै सुनिन्छ इएचपिएलको बारेमा। 385लाई स्टप लस राख्ने हो भने बाई गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ तपाईँले अहिलेलाई 500 जति लिन मिल्छ इएचपिएलमा है। 385 बिलो चाहिँ स्टप लस अनिवार्य। केपिसिएलको पनि लकिङ खुल्या छ, अब यो पनि पुरै अब प्लेयरले तान्ने कम्पनीमै पर्छ। टार्गेट चाहिँ तपाईँले माथि 650 नै राख्न सक्नुहुन्छ केपिसिएल। स्टप लस चाहिँ बिलो 527 भन्दा मुनि राख्नु होला बाई नै गर्ने हो भने। कुरो आयो अर्को जिबिएलको, योभन्दा जिबिएल चाहिँ ठिक छ जस्तो देखिन्छ बरु चार्टमा। जिबिएल चाहिँ टार्गेट 600 जति लिन मिल्यो, स्टप लस चाहिँ यही रिसेन्ट लोलाई हाल्नु होला 506 भन्दा मुनि र 470तिर पाउनुभयो भने बाई गर्न सक्नुहुन्छ है जिबिएल। बिएचसिएल पुलब्याकमा आएको हो र भन्नुभएको छ। यो बिएचसिएल नयाँ आइपिओ हो सर, बिस्तारै जाला कि साइडवेज छ, अब प्राइस तल आउँछ भने बाई गर्न सक्नुहुन्छ। क्रेस्ट मोमेन्टम देखिँदैन। क्रेस्ट तपाईँको यो रिसेन्ट 1100 कति छ, यो 1200 चान्चो नै 1250 ब्रेक गर्यो भने 1000 आसपास आउन सक्छ। माथि गयो भने म्याक्सिमम टार्गेट 1500 क्रेस्ट। मुना म्याम भर्खर जोइन हुनुभएछ। मुना म्याम नमस्ते, नमस्ते भन्नुभएको रहेछ, नमस्ते। मैले लाइभै बन्द गर्ने बेला हुन लागिसक्यो।
BEDC पनि साइडवेज देखिन्छ, 500कै रेन्जतिर आउनु सरी आयो भने बाइको लागि हेर्न सक्नुहुन्छ, टार्गेट 600। RHPL right गर्दा घटेको हो र भन्नुभएको छ। RHPL rightले गर्दा घटे होइन म्याम, RHPL को त हाइड्रो पावर प्रोजेक्ट नै तपाईँको यो कहिले रसुवामा बाढी आउँदाखेरि बगाएको भएर यो प्रोजेक्ट छैन अहिले। RHPL को यो प्रोजेक्ट नै छैन क्या, जेरो छ अहिले, कमाइ छैन भनौँ न एउटा हिसाबले। त्यसैले यसमा तुरुन्तै मोमेन्टम आउँदैन म्याम। अब यो प्रोजेक्ट त रि बन्नुपर्ने छ, जुन चाहिँ अब नन लाइफ इन्सुरेन्स प्लस रि इन्सुरेन्सले पैसा दिएपछि बन्नेवाला छ RHPL, त्यसैले घटायो यो। यसमा चाहिँ मोमेन्टम आउँदैन तुरुन्तै। सन्डेको लागि कुन सेक्टरमा मुभमेन्ट आउने होला सर भन्नुभएको छ। सन्डेको लागि चाहिँ म्यानुफ्याक्चरिङ नै होला सर, तुरुन्तै मुभ आउने चाहिँ। IGI sideways छ, बाइङको लागि हतार नगर्नुहोस्, अहिले तल कुर्नु होला। तमोर पनि साइडवेज छ अच्युत सर, तमोर पनि त्यस्तो माथि जाने जस्तो देखिँदैन। अहिलेलाई 520-30 लिन मिल्यो टार्गेट, 450तिर पाउनुभयो भने हेर्न सक्नुहुन्छ। NLIC व्याकमै 1806 के गर्ने सर, सेयरमा केही आइडिया नहुँदा ब्लू चिप भनेर लिएको 3-4 इयर ब्याक भयो भन्नुभयो। यो NLIC तपाईँको 1800मा पर्नुभयो। अब मेरै साथीहरू तपाईँको 5000 6000मा किन्ने छन्, 6400 पुगेको कम्पनी हो यो। नेपाल लाइफ कुनै टाइमको ब्लू चिप थियो, अब आलु चिपमा परिणत भयो। यो त्यस्तो माथि जाँदैन सर, अब तल आउँदा चाहिँ एभरेजिङ गर्नु बाहेक अरू विकल्प छैन, कि त स्विच गर्नु पर्यो, जतिसुकै घाटा होस् म यसलाई बेचेर अर्कोमा जान्छु भन्ने आँट हुनु पर्यो। यो माथि गए पनि म्याक्सिमम गयो भने यही 900 हो सर, त्योभन्दा माथि जाने देखिँदैन। तलतिर आउँछ भने अलिअलि गर्दै एड गर्दै इन्ट्राडे ट्रेड गर्दै मिलाउँदै लानुपर्ने हुन्छ कि। अब त्यो तपाईँको साउनै आउँछ भनेर चाहिँ कुर्नु भएन। यसमा जति कित्ता खातामा छ मुभमेन्ट आउने देखिएपछि त्यति नै कित्ता बाई गर्ने, 2-3 दिनमा 20 30 40 50 जति नाफा हुन्छ फाल्दै जाने, फेरि रिबाई गर्ने गर्नुपर्छ क्या। इन्ट्राडे ट्रेड गर्न जान्नु पर्यो। UNHPL ठिक छ सुषमा कार्की म्याम, बिस्तारै जाला, 520 भन्दा मुनि आयो भने स्टप लस गर्नु होला। RNLI पनि मोमेन्टम त्यस्तो राम्रो देखिँदैन, पुरै म्याचिङ जस्तो छ क्यान्डल। RNLI पनि तपाईँको म्याक्सिमम अहिले माथि गयो भने 500 नै हो टार्गेट, तल आयो भने चाहिँ बाइकको लागि हेर्न सक्नुहुन्छ तपाईँले। रिसेन्ट लो 430 देखि 440 कै रेन्जमा। सर मेरो UNHPL 401 को बाई हो target and thank you for analysis. UNHPL को टार्गेट अहिलेलाई 600 देखि 610, तपाईँको बाइङ प्राइस तलै रहेछ, मजाले वेट गर्न सक्नुहुन्छ। जति जस्ट घर आइपुगेको हो सर भन्नुभयो। MBL पनि साइडवेज छ, बाइङको लागि हो भने चाहिँ 200कै रेन्जतिर हेर्नु होला। NRIC by गर्दा कस्तो होला भन्नुभएको छ। NRIC मेरो साइडबाट त बाई नगर्नुहोस्, टोपी हुन सक्छ, वेट गर्दा राम्रो म्याम। नमस्ते सर भन्नुभएको छ फेरि विश्वनाथ गौतम सरले, नमस्ते सर हाई भन्नुभएको छ। फुरसिल सर अथवा म्याम हाई। HRL buying जोनमा छैन, HRL 750तिर पाउनुभयो भने बाई गर्नुहोला, 750 देखि 770, टार्गेट 900 रुपियाँ है HRL को अहिलेलाई। क्रेस्ट के हुन्छ भन्नुभएको छ प्रेमकला बस्नेत म्यामले। क्रेस्ट अहिलेलाई मेरो साइडबाट चाहिँ तलै आउने सम्भावना हाई, त्यो रिसेन्ट लो ब्रेक गऱ्यो भने 1000सम्म आउन सक्छ बिस्तारै, टार्गेट चाहिँ माथि गयो भने 1500। HRL को भनिदिनु, HRL को मैले भर्खरै भने sir. NRIC no but recommended है सर। NRIC मेरो साइडबाट बाइङको लागि छैन, प्लेयर फसेर बसेको छ, तपाईँ पनि फस्ने सम्भावना हाई, जतिजनाले सोध्नु भएको छ। NRIC by गर्नुभयो भने फस्ने सम्भावना हाई। योभन्दा अघिल्लो बुलमा पनि NRIC 2200 पुगेको कम्पनी हो, धेरैजना फस्नु भएको छ 1800 देखि 2000 को रेन्जमा। FMDBL चाहिँ अब प्लेयरले एकुमुलेट गर्न लागेको, मैले एउटा भिडियो पनि बनाइदिएको थिएँ FMDBL को रिसेन्टली 1-2 दिन अगाडिको नेप्से टेक्निकल एनालाइसिसमा। रिस्क लिन सक्नुहुन्छ FMDBL। FMDBL नराम्रो कम्पनी होइन, तल आउँछ भने एड गर्न सक्नुहुन्छ, लार्ज क्याप हो यो माइक्रोको। माइक्रो फाइनेन्सको स्थिति के छ सर भन्दा साइडवेज जस्तो देखिन्छ सर। अब बोनस एनाउन्समेन्ट गर्ने टाइम भए चाहिँ जान सक्ला, एउटा मुभ दिइसकेका हो नि त, त्यसैले गर्दाखेरि ठिक ठिकै छ, त्यस्तो नराम्रो पनि छैन राम्रो पनि छैन माइक्रो फाइनेन्स। सुरेश ढुङ्गाना सरले सिङ्गटी सास MEHL TPC को बाई गर्न के हुन्छ भन्नुभयो। सास ठिक छ सर, अरू चाहिँ त्यस्तो राम्रो देखिँदैन है।
सास र सिङ्गटी ठिक छ, यो एमइएचएल र टिपिसी चाहिँ मेरो साइडबाट हुँदैन। मेन छ भने वेट गर्नुहोस्, बोनस राम्रै दिएको छ, बाइङको लागि हो भने मेरो साइडबाट हुँदैन सर है। क्रेस्ट पनि विशाल लामा सर, तल नै आउने सम्भावना हाई, साइडवेज छ। एसडिएल बाइङको लागि बनिसकेका छैन सर, 1-2 हप्ता वेट गर्नुहोस्, सस्तो प्राइसमा पाउनुहुन्छ। पिएमएचपिएल कतिसम्ममा बाई गर्न सकिन्छ सर भन्नुभएको छ। पिएमएचपिएल रिसेन्ट लो 300 तिरै हेर्दा राम्रो पिएमएचपिएल को लागि, त्यस्तो माथि जाने जस्तो देखिँदैन। युपिसिएल 432 क्रस गर्ला कि नै? अहिले तुरुन्तै त पक्कै गर्दैन। पहिलेको ब्लुचिप कम्पनीहरू अहिले आलु चिप भएको छ सर, त्यो एभ्री टाइम हुन्छ है। अब यो वर्षको ब्लुचिप अथवा अब बन्ने ब्लुचिप कम्पनी पनि केही वर्षपछि आलु चिपै हुने सम्भावना है। नबिल ब्याङ्क 500 भन्दा बिलो हेर्नु होला बाइङको लागि। कमर्सियल ब्याङ्क सबै बिस्तारै बाई गर्ने जोनमा छ, आत्तिएर बाई गर्ने ठाउँमा छैन। नबिल ब्याङ्क पनि तपाईँको केही टाइम चल्दैन, अब बिस्तारै बाई गर्न चाहिँ सक्नुहुन्छ अलि लामो समयको लागि है। मार्केटको एनालाइसिस गर्नु न एकपल्ट भन्नुभएको छ। यो लास्ट क्वेसन भनेर लिन चाहेँ मैले है त। एसटिसी हेरिदिन्छु पहिला, त्यसपछि म मार्केटको बारेमा भनिदिन्छु। एसटिसी पनि साइडै छ सर, अब यो तलतिर आयो भने चाहिँ बाई गर्न सक्नुहुन्छ लामो समयको लागि। अब चार्ट हेर्नुभयो भने त कम्प्लिटली डाउन ट्रेन्डमा छ, एउटा 7000 को हाई लगाएपछि लोवर लोको लोवर लो छ, लामो समयको लागि चाहिँ बस्न सक्नुहुन्छ। एसटिसी बिस्तारै बाई गर्न सक्नुहुन्छ। तमोर साइडवेज छ, एचआइडिसिएल पनि साइडवेज छ मिस्टर एभरेज सर। एचआइडिसिएल पनि अलि सस्तो प्राइसमा 250-60 तिर पाउनुभयो भने बाई गर्न सक्नुहुन्छ। सर हजुरको एनालाइसिस बेस्ट डियर सर हुनुहुन्छ, ठिक छ। ब्याङ्कमा कुन ठिक होला भन्नुहुन्छ। ब्याङ्क कमर्सियल ब्याङ्कमा मेरो साइडबाट चाहिँ अहिले नै लिने हो भने अथवा तपाईँ अलि लामो समय बस्ने हो भने एनआइसी एसिया ठिक छ, किनभने प्राइसमा लो ब्याङ्क हेर्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्क कुनै पनि प्राइसमा लोवाला जुन छ त्यही हेर्न सक्नुहुन्छ है। मार्केटको चाहिँ म लास्टमा एनालाइसिस गरिदिन्छु है त, सबै क्वेसन सकिसकेपछि नेप्सेको बारेमा चाहिँ। सुरेश ढुङ्गाना सर, अपी पनि एकुमुलेसन फेजमा देखिन्छ, अपी धेरै भयो मोमेन्टमै आएको छैन अपीमा पनि। अपी सस्तो प्राइसमा पाउनुभयो भने 250-60 तिर पाउनुभयो भने लिन सक्नुहुन्छ, 300लाई टार्गेट राख्न सक्नुहुन्छ, 300 रुपियाँ। एसएसपिसी पनि साइडवेज छ म्याम, अहिले तल नै आउने सम्भावना देखिन्छ, 450 को रेन्जतिर आउन सक्छ एसएसपिसी। सर लास्ट बिपिसिएलको एनालाइसिस, बिपिसिएलको मैले बिहान मात्रै भिडियो बनाएको छु सर, एकचोटि दुःख गरेर प्रोफाइल खोलेर गएर हेरिदिनु होला। बिपिसिएल, ओएमपिएल र एएसपिसीको भिडियो छ, एकचोटि गएर हेरिदिनु होला है सर। नन लाइफ इन्सुरेन्समा कुन ठिक होला? नन लाइफ इन्सुरेन्स किन्ने ठाउँमा आइसकेका छैन सर, अझै सेलिङ आउन बाँकी छ अथवा साइडवेज बस्न सक्छ। नन लाइफमा तपाईँलाई जुन चित्त बुझ्छ प्राइसमा लो, कम्पनी फन्डामेन्टल राम्रो हेरेर बाई गर्न सक्नुहुन्छ, तर मोमेन्टम अहिले तुरुन्तै आउँदैन, अलि टाइम लाग्नेवाला छ है नन लाइफमा, हतार नगर्नुहोस् बाइङको लागि। एसपिआइएल पनि नन लाइफ नै हो, साइडवेज नै देखिन्छ होला सायद, साइडवेज नै छ, 600कै रेन्जतिर हेर्नु होला बाइङको लागि एसपिआइएल। शिवम लिँदा कस्तो होला भन्नुभएको छ, लिँदा त ठिक होला, स्टप लस चाहिँ हाल्न नबिर्सिनु होला, 580 भन्दा बिलो स्टप लस राख्नु होला, टार्गेट चाहिँ 660 देखि 700लाई लिन मिल्छ है शिवम। त्यसपछि के आयो, अपी बाई गर्न मिल्छ, 250-60मा पाउनुभयो भने राम्रो राज सर। सिआइटी 1800सम्म आउला त सर? सिआइटी 1800सम्म आउला, वेट गर्नुहोस्, अझै तल आइदियो भने अझै राम्रो बाइङको लागि। सन्डे बाई कुन स्टक छ सर भन्नुभएको छ। सन्डे मेन चाहिँ मार्केट हेर्नु पर्यो, नेप्से के हुन्छ, त्यसपछि कुन सेक्टरमा मोमेन्टम आउँछ त्यसपछि मात्रै हुन्छ म्याम, अहिले नै मेरो भन्न सक्ने अवस्थामा छैन। सन्डेको मार्केट हेरिसकेपछि र त्यहाँ स्टकको मोमेन्टम हेरिसकेपछि मात्रै नै बाइङ बन्छ मेरो साइडबाट चाहिँ है। अहिले नै यो स्टक बाई गर्नु भन्न सक्दिनँ। बाई नै गर्ने हो भने युएनएसपिएल ठिक छ, 520 भन्दा बिलो स्टप लस राखेर गर्ने भए। लाइफ इन्सुरेन्समा चाहिँ कुन बेस्ट छ भन्नुभयो। लाइफमा पनि सर म अब हेर्न भ्याएको छैन, मैले चार्ट हेरिसकेपछि मात्र थाहा हुन्छ, नहेरिकन भन्न सक्दिनँ सर। लाइफमा पनि त्यस्तो मोमेन्टम देखिँदैन, अलिकति टाइम लाग्ने देखिन्छ, त्यसैले हेरेर बाई गर्नुहोस्। तपाईँलाई कुन कम्पनी राम्रो लागेको छ यहाँ कमेन्ट गर्नुहोस्, म हेरिदिनेछु। एसडिएल 1-2 हप्तापछि ठिक हुन्छ, अहिले नै तुरुन्तै मिल्दैन। सप्तकोशी पनि साइडवेज जस्तो देखिन्छ, मोमेन्टम स्ट्रङ चाहिँ देखिँदैन। अब अपरेटरको इन्ट्री भयो भने चल्ला सप्तकोशी। हस् सर, ओभरअल नेप्सेको डिस्कसन गरौँ। ओके, एसियन लाइफको चाहिँ रिसेन्टली यो राइट सेयर लिस्टिङ भएको छ, 1 करोड प्लस कित्ता, एसियन लाइफ पनि तपाईँको अब माथि जाने जस्तो देखिँदैन, तलै आउन सक्छ है। यही 430-35 कै रेन्जमा आउन सक्छ। एनआरएनले कति जति बोनस देला सर भन्नुभएको छ। एनआरएनको बजारमा हल्ला चाहिँ 33% छ सर बोनस, अब कति दिन्छ थाहा भएन, हल्ला चाहिँ 33% छ है। वरुण पनि साइडवेज छ। शिवम राख्दा हुन्छ हजुर, 580 भन्दा बिलो गयो भने चाहिँ सेल गर्नु सर, माथि जान्छ भने पनि सेल गर्दै चाहिँ जानु होला बिस्तारै है। राख्न चाहिँ मिल्यो, नराख्न राख्न मिल्ने होइन, तर प्रफिट बुक चाहिँ गर्न जान्नुपर्छ है। सबैले बाई कहाँ गर्ने भनेर मात्र सोध्छन्, सेल कहाँ गर्ने भनेर सोध्दैनन्। मार्केट बढ्ने बेलामा सेल गर्न जान्नु भएन भने जति नै त्यहाँ प्रफिट भए पनि गोजीमा आउँदैन, नआएपछि त्यो मजा भएन क्या। त्यसैले बेच्न चाहिँ जान्नुपर्छ है। लोभ र तपाईँको डरले बिगार्छ क्या मार्केटमा। जति लोभ बेसी गर्नुभयो त्यसले बिगार्छ र जति डराउनु भयो त्यसले पनि बिगार्छ। त्यसैले डिसिजन चाहिँ बिस्तारै क्विकली गर्दै जानुपर्ने हुन्छ। प्रफिट बुक चाहिँ टाइममा गर्न जान्नु होला। सिजिएच पनि मेरो साइडबाट हुँदैन, साइडवेज नै देखिन्छ, अथवा सिजिएच प्लेयरले म्याचिङ गराइरहेछ। म्याक्सिमम 1100 हो सिजिएच अहिलेलाई, र तलतिर 800को रेन्जमा आउँछ भने चाहिँ बाइङ गर्न मिल्छ बरु सिजिएच। एलबिबिएल पनि अलिकति तल आयो भने बाई गर्न मिल्छ है। अनुप गुरागाई सर, एनआरएन बाइङ जोनमा छ त, बोनस खाने हिसाबले लिँदा कस्तो होला? अहिले त अलिकति माथि गयो एनआरएन, अब अलि तल हुँदा चाहिँ बाई गर्न मिल्थ्यो। हल्ला मात्रै हो सर, कति दिन्छ त थाहा छैन है। अब त्यो बोनसको लागि भनेर चाहिँ कुदेर नकिन्नु होला। साइन सेल गर्ने ठाउँमा छैन, वेट गर्नुहोस्। एनटिसी कम्प्लिटली साइड, म्याक्सिमम गयो 950, तलतिर आयो भने बिस्तारै बाई गर्न सक्नुहुन्छ। सर हजुरको एनालाइसिस बेस्ट छ भन्नुभएको छ, धन्यवाद सर। हो, सास पनि बिस्तारै बाई गर्न सक्नुहुन्छ है। मान्डु साइडवेज छ, बाइङको लागि हुँदैन। अब लास्टमा म नेप्सेको ब्रिफिङ गरिदिनेछु, त्यसपछि आजलाई लाइभ बन्द गरौँ। मार्केट आवरमा फुर्सद हुँदा म आउने नै छु, टाइमले भ्याएसम्म, होइन भने शुक्रबार अथवा शनिबार हप्ताको एक दिन बेलुका यसै गरी चाहिँ लाइभ आउनेछु, जोडिनु होला। सर आज दिपेन्द्र अग्रवालको आन्दोलन के के कुरा भयो? मलाई थाहा भएन सर, म गइनँ आन्दोलनमा, मलाई थाहा भएन है। पिएमएलआई भन्नुभएको छ, ल मैले एकचोटि पिएमएलआई हेरिदिने भएँ। हाम्रो मुना म्यामको स्टक पिएमएलआई 450कै रेन्जमा बाइङको लागि हेर्नु भनेको थिएँ मैले म्याम हिजो अस्ति पनि, अहिले पनि त्यही कुरा भन्दैछु। टार्गेट 515-20 हो, तुरुन्तै चाहिँ जाँदैन है। सरले अनलाइन क्लास नै दिनुहुन्छ? अनलाइन क्लास दिने भने अब सर अलिकति टाइमिङ मिलिरहेको छैन, फुर्सद मिलिरहेको छैन, म एक्लैले पढाउन सक्दिनँ, हामी दुईजना भएर पढाउने कुरो मिली भइरहेछ, तर अब यहाँ पढाउनको लागि चाहिँ अलिकति के नमिले नमिले जस्तो भइरहेछ। सायद कुनै दिन अनलाइन पनि स्टार्ट हुनेछ, म भिडियो मार्फत पनि जानकारी दिन सक्छु, प्लस यसरी नै लाइभमा पनि जानकारी दिन सक्छु। पढ्न इच्छुक हुनुहुन्छ भने वेट गर्न चाहिँ सक्नुहुन्छ। पढाउने भन्ने चाहिँ प्लान छ हाम्रो, तर टाइमिङले साथ दिइरहेको छैन अहिले। एनएलआइसी अघि नै पनि हेरे हो, एकचोटि फेरि हेरौँ। म्याक्सिमम 900 हो, माथि गयो भने त्यस्तो माथि जाने जस्तो देखिँदैन, साइडवेज नै देखिन्छ है। अब ठिकै छ यो चाहिँ आरएसआईबाट। मेनको बोनस एडजस्ट भएको छ, मेन तपाईँको केही टाइम माथि जाला। एसएनएलआई अब चाहिँ म कमेन्ट लिँदिनँ ल, अब चाहिँ कमेन्ट नलिउँ होला, ट्याप ट्याप पनि नगर्दा हुन्छ। एसएनएलआई म्याक्सिमम 500, तलतिर आयो भने 450कै रेन्जमा बाई गर्न सक्नुहुन्छ। आरएलएफएल साइन हेरिदिनुहोस्, साइन तल आउँछ भने बिस्तारै एड गर्नु होला। आरएलएफएल हेर्छु म। आरएलएफएल चाहिँ तपाईँको यो पनि त्यस्तो माथि जाने जस्तो देखिँदैन, लार्ज क्याप हो, म्याक्सिमम 500, तलतिर आउँछ भने 400कै रेन्जमा पाउनुभयो भने बाई गर्नु होला। अब कुन कुन बाई गर्दा हुन्छ दुई चारवटा स्क्रिप्ट भनिदिनुहोस्। युएनएचपिएल, युएनएचपिएल, शिवम, त्यसपछि सास, स्पेसली सासलाई हेर्नु होला। युएनएचपिएल जसले बाई गर्नु भएको छ ठिक छ, गर्नु भएको छैन भने युएनएचपिएलमा पनि रिस्क लिन सक्नुहुन्छ। त्यसपछि सासलाई हेर्नु होला स्पेसली है, तिनवटा भयो। अब अलिकति हाई प्राइसको चाहिँ एनआरएन हेर्न सक्नुहुन्छ। र अन्तिममा यो अब कमेन्ट सिद्धियो। पिपिएल बिस्तारै जाला सर, म अब कमेन्ट लिँदिनँ। अब नेप्सेको हेर्न चाहेँ मैले, फेरि आइहाल्ने छु, आजै क्वेसन नसक्नु होला। प्रत्येक हप्ताको एक दिन आउने नै छु बेलुका, अझ भ्याएको बेलामा मार्केट आवरको टाइममा पनि म आएकै छु लाइभ। नेप्सेको ओभरअल भन्नुपर्दाखेरि नेप्सेमा मैले भनेकै थिएँ भोलि आउनेछ नेप्सेको विकली एनालाइसिस। यो रिसेन्टली 2690 ब्रेक नगरेसम्म मोमेन्टम आउँदैन। 2690 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 2425 र रिसेन्ट लो जुन छ यो तपाईँको 2576 ब्रेक गर्यो भने चाहिँ 2548 देखि 2500 को रेन्जमा आउन सक्छ। जबसम्म 2690 ब्रेक गर्दैन तबसम्म नेप्सेमा स्ट्रङ मुभ आउँदैन र भोल्युमले साथ दिनु पर्यो है।
भोल्युम तपाईँको 8-9 अर्बभन्दा माथि आउनु पर्यो। 10 अर्बभन्दा माथि आयो भने चाहिँ स्ट्रङ बाइकल आयो भनेर बुझ्नु पर्यो, किनकि नेपालको वान वे मार्केट हो। 2825सम्म पुग्न सक्छ यदि भोल्युम 10 अर्ब प्लस आएको खण्डमा। यदि भोल्युम आएन, बढ्न थाल्यो भने दिगो हुँदैन, फेरि घटेर तल नै आउने सम्भावना हाई रहन्छ है। यति भन्दै आजको लाइभ चाहिँ मैले बन्द गर्न चाहेँ। जतिजनाले फलो गर्नु भएको छ धन्यवाद, ट्याप ट्याप गरिदिनु भएकोमा पनि धन्यवाद, लाइभ सुनिदिनु भएकोमा पनि धन्यवाद र फलो गर्नु भएको छैन भने फलो गर्नुहोला भन्दै आजको लाइभबाट चाहिँ म बिदा हुन चाहेँ। हस्त धन्यवाद सबैजनालाई, गुड नाइट। फेरि प्रत्येक हप्ताको शुक्रबार अथवा शनिबार दुई दिन मध्ये एक दिन चाहिँ म टिकटकमा लाइभ आउनेछु है। अहिले चाहिँ मैले लाइभ बन्द गर्न चाहेँ है त। सबैजनालाई धन्यवाद, हस्त, गुड नाइट।